काम गर्न गएको थिएँ, त्यो ढुङ्गा सुङ्गा उठाएर घर बनाउँछन् नि, हो त्यहाँ चाहिँ काम गर्न गएको थिएँ।
आहा, जामी काम।
हामीले जामी काम गरेको थिएँ, लगभग एक महिना गरेको थिएँ।
एक महिना जामी काम गर्नुभयो?
एक महिना गरेर 15,000 कमाएको थिएँ। राति के अरे माथि आकाशमा बादल आउने बित्तिकै तल टेन्सन लाग्थ्यो क्या दाइ, पानी पऱ्यो भने चुहिहाल्छ।
अँ,
त्यो चाहिँ त्यतिखेर चाहिँ आफै सोच्थेँ कस्तो ठाउँमा जन्मेँ मलाई, त्यो चाहिँ लाग्थ्यो कि अर्कै लागिहाल्छ नि अफकोर्स।
उम्, उम्। अभियसली लाग्छ नि, होइन?
लगभग मेरो घरबाट चाहिँ मैले भिडियो अपलोड गर्न लगभग बाजुराबाट म मुगु जान्थेँ दाइ, सो हिँडेर
केमा? ओए!
बाजुराबाट उता लगभग त्यहाँबाट कति लाग्छ भन्दाखेरि 25-30 मिनट लाग्छ। यो पारी पुल छ, त्यहाँबाट पारी चाहिँ मुगु हो, त्यो डाँडामा चाहिँ नेट चल्थ्यो कि त्यतिखेर चाहिँ मुगुको डाँडामा जान्थेँ।
पुल छ, अँ, अँ। मुगुको डाँडामा? अँ।
मेरो घर, मेरो म बस्ने ठाउँ अहिलेसम्म वाइफाईको टावर छैन कि दाइ, अहिले पनि डाटै हो, मैले पैसा खर्च गरेर हाल्छु भिडियोहरू।
अहिले पनि? आहा!
आमा भन्ने शब्द त संसार सब थोक, आमा जस्तो यो संसारमा कोही हुनुहुन्न अरू। अति डेन्जर छ दाइ त्यहाँ, हल्का वान मिस गेम फिनिस क्या त्यहाँ।
अँ। त्यस्तो है?
त्यहाँबाट सिधै तल कर्णाली देखिन्थ्यो, त्यस्तोमा हिँडेर आएको थिएँ त्यतिखेर चाहिँ।
अँ। कति घन्टा हिँड्नु पर्थ्यो तल झर्दा?
रियालिटी सोमा चाहिँ अब मैले थाहा पाएको चाहिँ अब त्यो 50% रियालिटी 50% फेक हुन्छ है, हुन्छ।
है, स्क्रिप्टेड नै हुन्छन्?
Hair beautiful hair with Yechu Hair Oil.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
अब मैदान रुरुको। ओहो, पानी पर्यो। पर्खनुस् है। रुरुको खल्तीमा छ राइनो रब, चारवटा गुण भएको हर्बल रोलन। रुरु अब तयार छ र यो आयो छक्का। Rhino Rub Roll-On, strength to feel your best.
ल सुरु गऱ्यौँ ल अब हामीले चाहिँ हाम्रो ठाउँमा चाहिँ हामीले सुरु गऱ्यौँ।
ल हुन्छ हुन्छ, ओके सदाई।
ल कस्तो रह्यो यात्रा सोधौँ न त।
यात्रा चाहिँ एकदम कठिनाइ, त्यहाँदेखि यहाँ पुग्दासम्म लगभग 3 दिनको यात्रा एकदम कठिनाइ भयो भनौँ।
अँ, अँ। रेगुलर हाँकिन्छ 3 दिन?
रेगुलर चाहिँ होइन, सक्दा त सकिन्छ, तर मैले चाहिँ बिच बाटो लगभग एक दिन त्यहाँदेखि सुर्खेत, बाजुरादेखि सुर्खेत, सुर्खेतदेखि नेपालगञ्ज त्यति बसेँ।
अँ।
अनि त्यसपछि 2-3 दिनपछि यहाँ काठमाडौँ आएको।
ए ओके। सो बाजुराबाट यहाँ आइपुग्यो।
हजुर।
अहिले आएको बाइकमा यो?
बाइकमै आएको।
स्पिड कतिको हाँकिन्छ लङ रुटमा?
यहाँ जो काठमाडौँको जुन हाइवे छ नि बुटोल त्यतातिरको चाहिँ जो 80-90 हाने, 80-90 100
अँ, अँ। ए मात्रै? ऊ त्यो 120 हाँक्छ।
हो, ठिक छ।
अँ।
अब आफ्नो हो, म फर्स्ट बिगिनर हो नि त, अब सिकिरहेको मान्छे।
अँ, अँ।
म चाहिँ के भन्छु भन्दाखेरि स्पिड चाहिँ नकुदाउनु भन्छु। हो।
तर एकदम धेरै रिस्क लिइरहेको देख्छु नि म भाइले।
ए म
अँ। त्यो सोच कसरी आयो त्यो टाइपको रिस्क लिनुपर्छ भनेर चाहिँ?
त्यस्तो चाहिँ अब सानैदेखि त्यो गाउँघरमा हुर्केर होला, अब त्यस्तो डर नलाग्ने, अनि अब अरूले पनि त्यस्तै गरेको देख्थेँ, अनि अब आफूले पनि सक्छु जस्तो लाग्ने, अनि गरिदिन्थेँ, त्यस्तो डर चाहिँ लाग्थेन।
ओके। बाजुरातिरको त ल्याङ्ग्वेज अथवा टोन अलिक फरक हुन्छ है।
हुन्छ।
अलिकति तपाईँहरू आफ्नो टोनमा चाहिँ अडियन्सलाई के भन्न चाहनुहुन्छ भन्नु त एकचोटि आफ्नो टोनमा, आफ्नो भाषामा।
हजुर। सबैजनाको न माया छ, धेरै धेरै माया छ, सबैजनाले यस्तै माया साथ सपोर्ट देखाउँदै गरे, अरू त्यही हो।
अँ।
अब अरू
मजा आउँछ तर यो टोन कस्तो मिठो लाग्छ क्या मलाई चाहिँ, तर बोल्न आउँदैन।
हो, सबैलाई त्यस्तै, अब अरूको भाषा त्यो चाहिँ राम्रो लाग्ने हुन्छ।
अलिक गाह्रो हुन्छ। जस्तै म तराईमा हुर्केको, मलाई मैथिली आउँछ राम्रोसँग होइन।
हजुर
सो बाजुरा अलिकति नाम सुन्दैखेरि पनि हाम्रो माइन्डमा चाहिँ विकट भन्ने आउँछ है
हजुर। विकट नै हो त्यो ठाउँ, जन्म बस्ने ठाउँ त झनै विकट हो।
है।
त्यो ठाउँमा जन्मिएको केटो कहाँबाट सोच आयो भ्लगिङ गर्छु अथवा यति धेरै माया पाउँछु भन्ने?
त्यो त मैले सोचेको पनि थिएन। फर्स्टमा चाहिँ म यतै पढ्थेँ तराईतिर, अनि अब अरूको सिक्ने अरूकै देखेर हो नि त। अब मैले पनि अरूको नेपाली क्रिएटरहरू
कसको कसको हेर्नु थियो धेरै?
मैले चाहिँ त्यो एमआरबी भ्लग उहाँहरूको चाहिँ हेर्थेँ। अब मलाई पनि लाग्यो अब 11-12 कटाइसकेपछि म चाहिँ रेगुलर दिन्छु, त्यो सोचले चाहिँ युट्युब च्यानल खोलेँ। लगभग दुईवटा च्यानल खोलिसकेपछि यो च्यानल ग्रो अप भएको मेरो चाहिँ है। अनि तराई हुँदाखेरि चाहिँ ग्रो अप भएन। जब म गाउँ गएँ अनि गाउँमा त्यस्तो त्यस्तो किसिमको भिडियो बनाउनु लागेँ अनि दर्शकहरूलाई मन पऱ्यो, त्यसपछि चाहिँ मेरो च्यानल चाहिँ ग्रो अप भयो।
ग्रो अप भए। काठमाडौँ पनि आइपुग्नु भयो त केही समय अगाडि, के को लागि?
आएको थिएँ रोडिजको लागि,
कस्तो रह्यो एक्सपिरियन्स त्यो रोडिजको चाहिँ?
राम्रै भयो। जे होस् एउटा सधैँ टिभीमा हेरिरहेको हुन्थेँ मैले चाहिँ, जे होस् त्यो आफूले त्यहाँ आफू जान पाउँदा एकदम खुसी लाग्यो, त्यो अनुभव लिन पाउँदा चाहिँ एकदम खुसी लाग्यो।
टु बी अनेस्ट है, क्यामेरा हाम्रो लागि भगवान् हो होइन?
हो,
तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, अथवा तपाईँ राम्रो भेट गराएको अथवा यति धेरै दर्शकको माया भएको क्यामेरामा बोलेर हो है, क्यामेरालाई साक्षी राखेर टु बी अनेस्ट भन्नु, रियालिटी सोमा कतिको रियालिटी हुन्छ?
हजुर, हो, हजुर।
To be honest
reality सोमा चाहिँ अब मैले थाहा पाएको चाहिँ अब त्यो 50% रियालिटी 50% फेक हुन्छ है, हुन्छ।
है, स्क्रिप्टेड नै हुन्छन्।
मलाई अब जसले जे भने पनि मलाई चाहिँ त्यो लागेको, मैले चाहिँ रियल कुरा भनिदिएको।
आहा आहा, त्यही त अब one of the biggest हो रोडिज होइन?
हो,
के महसुस भयो?
अब महसुस त
टु बी अनेस्ट ल, केही फरक झुट नबोल्नु, जे लाग्यो त्योभन्दा पाइयो।
अब हल्का अनफेयर हुने रहेछ, अब त्यो महसुस भयो।
आहा,
अब अरू चाहिँ धेरै कुराहरू पनि सिकिने रहेछ, त्यो पनि हो मेन।
सिक्न पाउँछ सबभन्दा राम्रो पोइन्ट त्यो हो होइन, सिक्न पाइयो।
सिक्न पाइयो।
तर फेयर चाहिँ भएन।
थोरै थोरै अनफेयर हुने रहेछ जे होस्,
भयो तपाईँमा त्यो लागु भयो?
मलाई त्यस्तै लाग्यो।
किन किन
अब के भनौँ, अब त्यहाँ अब के भन्ने अब त्यसको बारेमा।
बोल्न पाइँदैन भने कन्ट्र्याक्ट गरिएछ?
हुन्छ त्यो चाहिँ।
ए, कति बोल्न पाइँदैन नपाइँदैन र ठिक छ, त्यसो गाह्रो नबनाऊ, ठिकै छ। त्यसो यति बुझौँ कि अनफेयर चाहिँ क्लियरै नहुने रहेछ।
मलाई लागेको है,
आफूलाई लागेको, आफूले भएको चिज भन्ने हो।
आफूलाई लागेको चाहिँ भन्न पाइन्छ।
राजनीति कतिको हुन्छ?
अब राजनीति चाहिँ त्यो चाहिँ मलाई थाहा भएन। भित्रभित्र चाहिँ अब हामी जुन प्लेयरहरू हुन्छौँ नि त्यहाँ चाहिँ राजनीति हुन्छ। त्यहाँ चाहिँ
I mean जो
जो टिम बनाएर चाहिँ खेल्नुपर्ने हुन्छ, लगभग 20 जना हुन्छन् फर्स्टमा प्लेयरहरू। अब त्यहाँ अब कतिले आफूले कतिजनालाई साथी बनाउन सकिन्छ होइन, अब त्यसरी चाहिँ खेल्ने हो। अब त्यहाँ चाहिँ गेम प्ले खतरा हुन्छ,
त्यहाँ गेम प्ले हुन्छ, सोझोलाई कहीँ पनि ठाउँ छैन।
सोझोलाई त गाह्रो छ है रोडिजमा। अब रोडिजमा कोही जाँदै हुनुहुन्छ भनेपछि सोझो नहुनु होला भन्न चाहन्छु। सोझो
अन्त रोडिज ठाउँै त्यस्तै हो नि त, त्यहाँ सोझो भएर त काम पनि त छैन नि, अलिकति दिमाग लगाउनै पऱ्यो, अलिकति हिम्मत चाहियो होइन?
हो।
कतिको डर लाग्छ त्यो रोडिजमा त्यो गेमहरू प्ले गर्दाखेरि?
अब रिस्क त रिस्कै हुन्छ है। अब के के टास्क गराउँछन्, के के टास्क गराउँछन् त्यो टास्कै थाहा हुन्न त, गाह्रो चाहिँ अति नै गाह्रो हुन्छ।
कहाँदेखि सोच आयो रोडिज जान्छु भनेर चाहिँ फेरि?
रोडिज जान्छु भने के अरे त्यो म पहिला इन्डियन रोडिज हेर्थेँ, अनि त्यहाँबाट चाहिँ सोच आएको। म चाहिँ लगभग त्यही 16-17 वर्षको हुँदाखेरि टिभीमा हेर्थेँ। अब म नि त्यस्तै त्यस्तै एक्टिभहरू गर्थेँ नि त अब गाउँघरमा, अनि अब उनीहरूको पनि सेम त्यस्तै त्यस्तै मिल्ने भयो, अनि म नि सक्छु भन्ने लाग्थ्यो, अनि त्यसरी नै सोच आएको। अनि पछि नेपालमा पनि रोडिज आयो, अनि खुसी लाग्यो। अब म नि एकचोटि जान्छु सोचिरहेको थिएँ, तर जे होस् अहिले सिजन 7मा चाहिँ गएँ, टप 9
कहाँसम्म पुग्नुभयो? त्यसपछि चाहिँ आउट भयो।
आउट भइयो।
कि क्यापासिटी थिएन कि टिम राम्रो मिलेन कि अलिकति राजनीति गर्न सकिएन, के हो कुरो?
खै अब के भनौँ अब त्यहाँ है, अब
कहिलेकाहीँ विवाद पनि भएको देख्छु कि म, अलिकति विवादित पनि थियो, त्यही भएर यो कुरा निकालेर छु अहिले।
त्यस्तै समथिङ त्यस्तै थियो भनौँ। अब खास अब त्यहाँ चाहिँ अब के भने अब फेरि कुरा उठाउँछन् होला मान्छेहरूले, अब खै त्यस्तै भनौँ, अब बुझ्नु न आफै।
ठिक त्यही समय यात्रा थियो भनेर बुझौँ होइन?
अब यसको
रोडिजमा त्यो टास्क रिस्क थियो कि तपाईँले त्यो अहिले जुन गरिरहनु भएको छ भ्लगिङमा, जुन वे चेन्ज गर्नुभएको छ भ्लगिङको, भिडियोको, त्यो रिस्क हो
अहिलेको रिस्क हो त्यो त।
है?
रोडिजको त केही होइन, एकछिन लगभग 2-3 घन्टाको हुन्छ सुटिङ, त्यसपछि सकिन्छ।
आहा
अहिलेको चाहिँ जस गाह्रै हुन्छ, सर्भाइभ गर्न सक्नुपर्छ।
आहा आहा। त्यो 24 घन्टासम्म यस्तो टास्क हुन्छ तपाईँको होइन? कुनै अलिकति ब्याड इन्सिडेन्ट छ, अलिकति नराम्रो त्यो घटेको घटना, ला यो त्यो ठाउँबाट म निस्केर आएर जस्तो कुनै पल छ अथवा नराम्रो?
एउटा छ, एउटा चाहिँ के भन्दाखेरि एक दिन म र मेरो क्यामराम्यान सन्तोष गएको थियौँ। हामी बाजुराबाट हुम्ला गयौँ राति त्यहीँ बस्ने भनेर। त्यहाँ चाहिँ के भयो भन्दाखेरि गयौँ राति लगभग 6-7 बजे त्यहाँ पुग्यौँ राति। ठ्याक्क कर्णाली नजिक थियो, जुन वरिपरि पानी बिचमा टापु थियो, त्यहाँ बस्ने भनेर गयौँ।
आहा
जुन मैले भिडियो पनि हालेको छु। त्यहाँ गयौँ, त्यहाँ पुग्यौँ राति। अनि त्यो हुन्छ नि दाउरा साउरा खेऱ्यौँ, आगो सागो बाल्यौँ, टेन्ट सेन्ट लगायौँ, बाइक साइक राख्यौँ।
आहा
अनि राखिसकेपछि अब त्यहाँ खानासाना बनाउनु पऱ्यो नि त, अब मासु सासु लगेर गएको थियो, मासु बनायौँ। अनि त्यसपछि चाहिँ तल ठ्याक्कै पानी ल्याउन गयौँ। त्यहाँ चाहिँ हामीले लगभग 4 केजीको मासु भेटायौँ होइन। त्यो पानीभन्दा यतानिर के जुन थोरै पानी थियो, सिमसिमे पानी, त्यसमा चाहिँ 4 केजीको मासु, आफै सोच्नु कत्रो माछा भेटायौँ क्या त्यो चाहिँ।
आहा माछा
अब त्यो भेटायौँ, हामी खुसी भयौँ। त्यो भेटाइसकेपछि फेरि माथि आयौँ होइन। अब सोच्नु कस्तो एक्साइटेड भयो हामीलाई त्यत्रो मासु भेटाइसकेपछि त। अनि माथि ल्याएर आयौँ, अनि भिडियो सिडियो बनायौँ त्यसको होइन। अनि त्यसपछि चाहिँ अब त्यसलाई त्यही पानीमै राख्यौँ हामी चाहिँ भोलि बिहान खाने भनेर। अब किनकि त्यहाँ त हामीले मासु लगेको थियो, मासु खानु पऱ्यो। अब दुई दुईवटा सँगै भयो नि त, अब एउटा अब दुइटालाई वेस्ट गर्नुभन्दा होइन, बरु माछालाई चाहिँ त्यही पानीमै राख्छौँ अनि हामी चाहिँ मासु बनाएर खान्छौँ, त्यो सोच्यौँ। अनि माथि त्यो माछालाई तल राख्यौँ। अनि त्यसपछि हामी चाहिँ खाना बनाउनु लाग्यौँ होइन, मासु सासु बनाउनु लाग्यौँ। त्यसपछि त पुरा त्यो मौसमै चेन्ज भएन। अनि यस्तो हावा लाग्यो, यस्तो हावा लाग्यो, लगभग त्यहाँ टेन्ट नै उडाइसक्यो, तर हामीले समात्यौँ। अनि त्यसपछि हावा लाग्यो, हावा लागिसकेपछि पानी पऱ्यो के नन स्टप। जब हामीले त्यो मासु भेटायौँ नि त्यसपछि चाहिँ अनि त हामीले न त्यहाँ मासु बनाइरहेको थियौँ, त्यो मासु पनि क्या मासुमा पनि बालो परेर सब त्यही खानासाना सब फालेर हामी चाहिँ राति घर आएको। राति चाहिँ लगभग 11 बजे हामी घर पुग्यौँ त्यहाँबाट।
आहा
लगभग त्यही सबभन्दा डेन्जर चाहिँ त्यही भएको थियो। हामीले चाहिँ त्यो सहन नसकेर हामी चाहिँ घर गयौँ।
आहा गाह्रो टाइम थियो त्यो।
जब हामीले त्यो मासु भेटाइसक्यौँ त्यसपछि चाहिँ त्यस्तो भएको।
त्यो डर लाग्दैन त्यो एक्लै त्यो टापुमा गएर बस्न, त्यो 24 घन्टाको केही च्यालेन्ज डर लाग्दैन?
लाग्दैन, लाग्दा त लाग्छ, तर बिस्तारै बिस्तारै चाहिँ हराउने रहेछ। तर अहिले चाहिँ आजभोलि चाहिँ त्यस्तो लाग्दैन। फर्स्ट फर्स्टमा त लाग्थ्यो मलाई, तर आजभोलि चाहिँ लाग्दैन। त्यो मैले बानी परिसक्यो।
बानी पऱ्यो त्यो त्रिशुलीमा आम फाल्नु, ए सरी कर्णालीमा, सरी कर्णालीमा आम फाल्नु।
त्रिशुली नै कर्णाली। कर्णालीमा त अब त्यो त्यतातिर सानो सानो बच्चाहरू पनि फाल्छन् त्यतातिर। अब सानैदेखि त्यो बानी परेर हो क्या त्यतातिर चाहिँ। अब म त झन् ठुलो भइसक्यो, अब मलाई त्यति साह्रो डर चाहिँ लाग्दैन।
त्यो कर्णाली नाम सुन्दादेखि नै हामीलाई चाहिँ डर लाग्छ के।
अब हजुरहरूलाई किनकि यो ठाउँमा छैन नि त कर्णाली, त्यही अब जस्तो वातावरणमा हुर्क्यो नि मान्छेहरू त्यस्तै हुन्छन् भने त्यही हो।
आहा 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 सकिन्छ है झ्याम्म झ्याम आम फाल्न
केही लाग्दैन डर सर, हाइटबाट पनि डर लाग्दैन, केही लाग्दैन।
है? त्यो कहिलेकाहीँ अब सबै ड्रेसहरू खोलेर अन्डरवेयर मात्र लगाएर हाम फाल्दा नि कहिले कमेन्ट नराम्रो आउँछ है कहिलेकाहीँ।
त्यो त मान्छेको अब त्यो त्यस्तै हो अब सोच।
ए कहाँसम्म हेर्न पुग्छन् है मान्छेहरू
मान्छेहरू त अब मान्छेहरूको सोचसँग हामी पुग्नै सक्दैनौँ। उनीहरू जुन कमेन्ट गर्ने हुन्छ नि तिनीहरू त खतरै हुन्, मलाई बवाल लाग्छ उनीहरू।
आहा है,
उनीहरूको सोच कहाँ पुग्छ कहाँ पुग्छ।
क्रिएटिभ चाहिँ क्रिएटिभ है।
बब्बाल लाग्यो।
तर त्यो क्रिएटिभ चाहिँ राम्रो काममा लगाइदिए कति राम्रो हुन्थ्यो
हो सही हो।
होइन? कमेन्ट इन्टरटेनमेन्ट त हामी हुन्छौँ होइन, तर उहाँहरूको लाइफमा चाहिँ राम्रो हुन्थ्यो होला नि त, थोरै क्रिएटिभ भइदियो भए चाहिँ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो हो
ओके, बाल्यकालतिर जाऊँ थोरै।
हजुर, हुन्छ हुन्छ जाऊँ।
कस्तो थियो बाल्यकाल?
बाल्यकाल नि रमाइलो थियो। बाल्यकाल त सबैको रमाइलो हुन्छ, तर यो उमेरभन्दा चाहिँ बाल्यकाल चाहिँ रमाइलो हुन्छ। बाल्यकाल जस रमाइलोसँगै बित्यो।
आहा, फ्यामिली ब्याकग्राउन्ड कस्तो थियो भाइको?
मेरो फ्यामिली ब्याकग्राउन्ड त्यही मिडल क्लास हो।
आहा, खाना लाउनु त्यस्तो गाह्रो, अप्ठ्यारो, सजिलो?
त्यस्तो चाहिँ खै पहिला त अब म नहुर्किनुभन्दा अगाडिको त्यो चाहिँ मलाई थाहा भएन। म हुर्किसकेपछि चाहिँ त्यस्तो चाहिँ भएन।
ओके, आम्दानीको स्रोत के छ घरमा?
त्यो कृषि हो। हामी तरकारी खेती, बुवाले तरकारी खेती गर्नुहुन्छ। अनि पहिला होटल पनि थियो, त्यतै होटल व्यवस्था होटल गर्नुहुन्थ्यो। अनि आजभोलि चाहिँ तरकारी खेती गर्छौँ, त्यही हो।
सो कहाँ बसेर पढ्नुभयो तपाईँ?
म चाहिँ पहिला त्यही माथि हाम्रै गाउँ फैतीको स्कुलमा पढेको, अनि त्यसपछि फेरि म यता कोहलपुर आएको। कोहलपुर पनि 2 वर्ष पढेँ, फेरि गाउँै गएँ। अनि गाउँ अब त्यही आर्थिक अवस्था।
किन? अवस्था।
लगभग हाम्रो घरमा चाहिँ 4 जना, दुईवटा दिदी अनि दुई दाइ अनि म, 4 जना थियौँ नि छोराछोरी। अब गाउँघरतिर गाह्रो हुन्छ, अब सबैलाई सहर पढाउन सक्दैनन् होइन।
सकिँदैन।
अब एउटा दुइटा आमा बाउले के गर्न सक्छन् र गाउँतिर? अब जब गर्ने भएको भए पढाउन सकिन्थ्यो। अब कृषि गरेर के नै सकिन्छ र, त्यसैले गर्दा।
त्यसले गर्दा फेरि गाउँै फर्किनु पऱ्यो। कति क्लाससम्म पढ्नुभयो?
कता म यता?
नै अहिलेसम्म कति बुक कति पढ्नु?
अहिले मैले 12 क्लियर गरेको।
12 गाउँबाट कि फेरि कोहलपुरबाट?
यतै कोहलपुर आएर।
फेरि 12 कोहलपुर गर्नुभयो?
अँ।
ओके, आउने जाने भइरहेको रहेछ होइन?
हजुर।
सो बाल्यकाल कतिको याद आउँछ?
बाल्यकाल त मलाई आउँछ याद, धेरै नै आउँछ। बाल्यकाल जस्तो रमाइलो केही नै कुनै पल हुन्न जस्तो लाग्छ मलाई चाहिँ।
त्यो टाइम किन त्यति प्यारो हुन्छ होला?
सबैको लागि, हजुरको लागि पनि मेरो लागि पनि त्यो त सबै।
है, मलाई त बाल्यकाल नआओस् जस्तो लाग्छ।
किन
मेरो लाइफस्टाइल त्यस्तै भएर होला, अलिकति केही सङ्घर्षमय भएर पनि होला होइन?
हजुर? ए
तर सङ्घर्षमय भएर पनि हुनसक्छ होइन? किनभने भाइको रमाइलो भयो त्यो बाल्यकाल, अहिले आफै सङ्घर्ष गर्नु, अहिले सङ्घर्ष गर्नु पऱ्यो होला नि त होइन? बाल्यकालमा त
बाल्यकालमा त अब हामी सानो हुन्छौँ, अब बाउआमाले हेरिरहेको हुन्छन् नि त। अब त्यतिखेर चाहिँ अब हाम्रो काम के हुन्छ, खाने डुल्ने साथीहरूसँग खेल्ने हुन्छ नि त। त्यसैले त्यस्तो स्ट्रगल चाहिँ लागेन मलाई चाहिँ।
लागेन
तर अहिले चाहिँ स्ट्रगल गरिरहेको छु।
अहिले चाहिँ होइन?
अब बुझेँ नि त घरको परिस्थिति सबै, त्यसैले गर्दा चाहिँ।
कति गाह्रो रहेछ पैसा कमाउन भनेर होइन?
हजुर।
कति गाह्रो रहेछ त पैसा कमाउन
पैसा कमाउनु जस्तो गाह्रो त अरू केही छैन यो संसारमा जस्तो लाग्छ अहिलेको जमानामा चाहिँ।
है? त्यति गाह्रो छ पैसा कमाउन।
हजुर, बहुत गाह्रो।
तर त कमाइ राम्रै हुन्छ होला नि,
त्यही ठिकै ठिकै हुन्छ आफूलाई,
अनि ट्राभलै धेरै गर्नुपर्छ है,
त्यही बराबर हुन्छ जे होस्।
जस खाइपी बराबर। फ्यामिलीलाई दिनुभएको छ छैन अहिलेसम्म कमाएर?
दिएको छु।
तपाईँले युट्युबबाट अर्निङ गरेर सबभन्दा धेरै कमाएको महिना कुन हो र कति हो?
त्यो कति त भन्दा
कति छ म्याक्सिमम् चाहिँ? ए अराउन्ड
1।
वान। पेजबाट? पेज पनि त छ नि।
पेजबाट नि त्यस्तै 1।
ओके, भनेपछि एक डेढ नर्मली कमाइन्छ। गाउँठाउँमा बसेर कमाउनु त ठिकै त हो नि होइन?
ठिकै लाग्छ मलाई। धेरै राम्रो हो यो, मान्छेहरू विदेश जान्छन् त्यसैको लागि। अब म त आफूले आफूलाई प्राउड फिल गर्छु है, अब अरूले जे भने पनि।
हो नि हो नि हो नि, पैसा सँगसँगै माया पाइएछ नि त अडियन्सको होइन?
ओ त्यो चाहिँ हो।
कतिको भेटिन्छ अहिले फ्यान?
भेटिन्छन् जहाँ गए नि, ठाउँ ठाउँमा धेरै नभए नि एक दुईजना भेटिन्छन्। हरेक ठाउँमा गाउँमा चाहिँ भेटिन्छन् है, जस्तो ठाउँमा गए पनि भेटिन्छन्। खुसी लाग्छ त्यो देख्दा चाहिँ।
रेस्पोन्स कस्तो आउँछ?
राम्रै आउँछ, राम्रै भन्नुहुन्छ जे होस्।
के कुरा चाहिँ तपाईँको एकदम मन परायो जस्तो लाग्छ अडियन्सले चाहिँ?
मेरो चाहिँ अब त्यो गाउँमा बसेर त्यस्तो स्ट्रगल गरेको, त्यस्तो भिडियो बनाएको, त्यो चाहिँ त्यसको कारणले गर्दा चाहिँ मलाई मन पराइराख्नु भएको जस्तो लाग्छ।
अडियन्सले चाहिँ धेरै छोटो समय है, पछिल्लो समय त के हो?
छोटो हो, लगभग
कति भयो यो तेस्रो च्यानल खोल्नुभएको चाहिँ?
3 वर्ष।
3 वर्ष। रेगुलर गर्न थाल्नुभएको चाहिँ
रेगुलर गर्न थालेको चाहिँ लगभग 1 वर्ष।
1 वर्ष। यो 1 वर्षमा कति सब्सक्राइब बढ्यो?
1 वर्षमा लगभग 2 लाख, 2 लाखभन्दा माथि नै होला।
2 लाख। अनि त्यो त धेरै राम्रो माया हो नि
धेरै, अति अति नै हो मेरो त।
होइन? त्यो माया गर्ने ती हातहरूलाई के भन्न चाहनुहुन्छ, ती मनहरूलाई?
धेरै धेरै माया छ मेरो तर्फबाट।
सो भनेपछि बाल्यकाल त त्यस्तो गाह्रो दुःख त गर्नु परेन,
गर्नु परेन।
बाबा मम्मीले गर्नुभयो आफ्नो ठाउँमा छ, तर तपाईँले चाहिँ त्यो गर्नु परेन। जीवनमा पैसा कमाएको भनेकै भ्लग गरेर हो अथवा त्योभन्दा अगाडि केही गर्नुहुन्थ्यो?
पैसा मैले
अथवा केही जब गर्नुभयो या जीवनमा, अथवा केही काम?
चाहिँ एकपटक काम गरेको थिएँ, त्यो चाहिँ मोबाइल किन्नको लागि। त्यो चाहिँ कस्तो छ भन्दाखेरि मेरो चाहिँ ठ्याक्कै म 10 क्लास पढ्थेँ। अब गाउँघरतिर त्यस्तै हो नि त, अब घरमा पैसा हुन्न।
हुन्न।
अब सानो हुँदाखेरि पो रमाइलो लाग्छ, अब सानो हुँदाखेरि न भोक लाग्छ न केही लाग्छ होइन, खेल्न पाए भइहाल्यो के।
भइहाल्यो।
अब लगभग ठ्याक्कै म 10 क्लास पढ्थेँ त्यतिखेर चाहिँ। अब एसई दिएँ, एसई पनि म कोरोना पास भएको है खासमा भन्नुपर्दा।
ए ए एक्जामै नदिए।
अनि त्यसपछि अब रिजल्ट आउन लगभग त्यतिखेर 4-5 महिना लाग्थ्यो नि त। अनि त्यतिखेर चाहिँ अब ठ्याक्कै अब मोबाइल चाहिएको थियो मलाई चाहिँ, त्यतिखेरसम्म चाहिँ मसँग मोबाइल थिएन, टच मोबाइल। अब अरूको देख्थेँ, अब आफूसँग पनि भएको भए जस्तो लाग्थ्यो। अनि त्यतिखेर चाहिँ अनि काम गर्न गएको थिएँ, त्यो ढुङ्गासुङ्गा उठाएर घर बनाउँछन् नि, त्यहाँ चाहिँ काम गर्न गएको थिएँ। हाम्रै जामी काम गरेको थिएँ, लगभग एक महिना गरेको थिएँ।
जामी काम। एक महिना जामी काम गर्नुभयो?
एक महिना गरेर 15,000 कमाएको थिएँ। त्यो 15,000ले चाहिँ मैले एउटा 15,000 नै एक महिना गरेर मैले 12,000 कमाएको थिएँ। अनि 10,000को चाहिँ मोबाइल किनेको थिएँ, आइटेल मोबाइल भन्ने थियो त्यो। त्यतिखेर अब फर्स्ट आफैले कमाएर आफैले मोबाइल किनेको थिएँ फर्स्टमा चाहिँ मैले।
त्यो पनि एउटा सङ्घर्ष त हो नि, होइन र?
सङ्घर्ष धेरै।
होइन, सङ्घर्ष त हो नि। अब बाबा मम्मीसँग पैसा थिएन किनिदिए भन्नको लागि, होइन?
हो,
सानोमा पो खाना लाउन जे पाए जे लाए पनि पुग्थ्यो, जे खाए पनि पुग्थ्यो, होइन?
सानोमा त्यही हो।
त्यसैले ठुलो सानोको लाइफ राम्रो रहेछ तपाईँको, होइन? भनेपछि एक महिना ज्यामी काम गरेर 12,000 कमाएर 10,000को चाहिँ फोन किन्नुभयो। त्यो फोनले फोटो खिच्नु पहिलोचोटि?
फोटोसोटो खिचियो जस एकदम टिकटक बनाएको थिएँ।
सेल्फी हान्नुभयो कि के हान्नु?
अरूको टिकटक हेर्थेँ नि मैले त्यतिखेर, अरूको टिकटक हेरेर म सोच्थेँ होइन, म नि यस्तै भाइरल हुन्छु सोच्थेँ क्या, फेमस हुन्छु। अब बनाएको थिएँ त्यतिखेर मलाई आउँथेन। अब कसरी बनाउँथेँ भन्दाखेरि टिकटक नि अब एउटा सानो किबोर्ड मोबाइल थियो, किबोर्ड मोबाइलमा गीत चलाउने अनि त्यहाँबाट क्यामेराले गर्थेँ क्या, त्योहरू आउँथेन मलाई होइन भित्र, अब के थाहा त त्यतिखेर। त्यस्तो चाहिँ टिकटक बनाउँथेँ, तर म पोस्ट गर्थेन है, त्यो जस्ट सिक्नको लागि मात्र गर्थेँ। त्यतिखेर चाहिँ सोच्थेँ म नि यस्तै फेमस हुन्छु सोच्थेँ, तर अहिले चाहिँ भएँ, खुसी लाग्छ।
खुसी लाग्छ त्यो कुरा। जस ज्यामी काम गरेर कमाएको पैसाले आज सेलिब्रिटी बनायो एक हिसाबले,
ओ त्यो चाहिँ हो,
होइन? त्यसैले केही काम पनि सानो ठुलो चाहिँ हुँदैन।
हुँदैन हुँदैन,
आफ्नो इच्छा छ भने जसरी पनि आफ्नो इच्छा पुरा गर्नु छ भने नराम्रो काम गर्नु भएन, कुनै काम गर्ने लजाउनु चाहिँ हुन्न।
राम्रो काम हो दाइ, हो हुन्छ हो त्यो चाहिँ।
त्यो उदाहरण हो नि, होइन? सो भ्लगिङ गर्ने सोच चाहिँ कहिलेदेखि सुरु भएको थियो?
भ्लगिङ गर्ने सोच म त्यही 11 पढ्दाखेरि।
पहिलोचोटि कुन मोबाइलबाट भ्लग गरेर हाल्नुभयो भिडियो? त्यही 10,000 किनेको?
त्यो होइन, त्योभन्दा अर्को कुन भयो, मैले त्यो पोको भन्ने मोबाइल थियो त्योबाट।
त्यो चाहिँ कसरी किन्नुभयो कि किनिदिनु भयो घरबाट?
त्यो चाहिँ मलाई भिनाजुले दिनुभएको थियो। त्यो त अब मेरो अर्को आइटेल मोबाइल त म त्यही गाउँ हुँदासम्म लगभग एक वर्षसम्म त्यही चलाएँ। अनि पछि बिग्रियो।
त्यो बेला त्यो फोन चलाउँदा पनि बेग्लै सानो हुन्थ्यो है।
अति नै दाइ, लास्टै खुसी लाग्ने क्या, अब आफूसँग पनि छ जस्तो त्यो हुन्छ नि, भाइब्स आउँथ्यो क्या। अब अरूको देख्दाखेरि अब आफूसँग नहुँदाखेरि अर्कै लाग्छ नि, गिल्टी फिल हुन्छ नि त। अब आफूसँग हुँदाखेरि आफूसँग सानो भए पनि जस ठुलो छ जस्तो लाग्ने क्या, त्यस्तो चाहिँ हुन्थ्यो।
सो के अरे मैले चाहिँ फोन चलाउँदा चाइनिज फोन आउँथ्यो, अनि हाम्रो तराई नि त होइन, यहाँ बजायो भने वा सुनिन्थ्यो कि, अनि हामी पुरै भोजपुरी गीत लगाएर हिँड्थ्यो, ललिपप लाग्यो। त्यस्तो भयो।
त्यस्तो त अति दाइ, म त त्यो मोबाइल किनिसकेपछि एक रात त सुत्दै सुतेको थिएन त्यहाँ सिक्नको लागि के। त्यहाँ अब फर्स्ट फर्स्टमा त टच मोबाइल
के के हुन्छ यो भित्र हो? एक रात सुतिएन।
अति। अब त्यहाँ हाम्रो घरतिर चाहिँ त्यो नेट सेट थिएन है त्यतिखेर चाहिँ। अब यता बजारमा आउने, बजारबाट भिडियोहरू हाली माग्ने, त्यो मोबाइल पसल हुन्छ नि त्यहाँबाट, त्यस्तो गरेर अनि भिडियो सिडियो हेर्थ्यौँ क्या हामीहरू चाहिँ मेमोरीमा हालेर।
मेमोरीमा हालेर होइन? फुल मेमोरी गरेर कति रुपियाँ लिन्थ्यो कि त्यत्तिकै हालिदिन्थ्यो?
त्यो मेमोरी कति लिन्थ्यो यार त्यहाँ, अब 1000, 1200, 2500 त्यस्तो लिन्थ्यो। अब हामी
नै फुल त्यो मेमोरी किनेको त त्यति लिन्थ्यो होइन, भिडियो हालेको थियो।
ए हालेको 10-20 रुपियाँ, एउटा एउटा भिडियोको 10-20 लिन्थ्यो।
त्यो पाइरेसी गरेको मुभी झन् कति हेरी हेरी है।
दाइ कति लास्टै त्यतिखेर म मुभीको पनि फ्यान थिएँ, लास्टै हेर्थेँ मुभी चाहिँ। मुभी भयो भने पुरा रात नै कटाइदिन्थेँ त्यतिखेर चाहिँ।
त्यो टाइम हो है त्यो सुरु सुरुमा
ए त्यो चाहिँ सबैको होला, त्यो सबैले त्यस्तै
सबैले त्यही नै हो। कति दिन लाग्यो त त्यो मोबाइल चलाउन सिक्नको लागि चाहिँ?
अब सिक्न चाहिँ त्यही 2-3 दिन।
यहाँभित्र के के हुन्छ चलाएको चलायो होइन, तर कति त सेटिङ थाहा नभए चलाइदिने, बिग्रिन्थ्यो, फेरि त्यही ब्याक गरेर त्यही गइन्थ्यो कि।
अति त्यो त रमाइलो हुन्थ्यो त्यो हो।
जस्तो रमाइलो त्यो पलहरू होइन। भनेपछि ठ्याक्कै अघि कुरा गरौँ न, अब मोबाइल किन्न नसक्ने पनि त अवस्था थियो नि त एक हिसाबले फ्यामिलीको, किनिदिनु नसक्ने होइन, तपाईँलाई खुवाउन लाउन बाहेक अरू अरू इच्छा पुरा गर्न गाह्रो थियो होइन।
हो, गाह्रो थियो।
सो त्यो सबै गाउँका सबै मान्छेका अवस्था त्यस्तै थियो कि तपाईँहरूको घरहरू अथवा केही घर मात्र त्यस्ता थिए?
त्यतातिर चाहिँ त्यस्तै प्रायः जसो कोही कोही चाहिँ कसै कसैको जागिर सागिर खानेहरू, उहाँहरूको चाहिँ जस खाना लाउन राम्रै थियो। अब अरू अरू जो किसानहरू हुनुहुन्छ नि, जस उहाँलाई चाहिँ गाह्रै गाह्रै थियो।
त्यो जागिर गर्नेहरूको शान त बेग्लै हुन्थ्यो होला है, मै राजा मै भगवान् हो हुन्थ्यो।
त्यता त अब हुन्थ्यो त्यो त।
जस्तै गरिबी अथवा तैँले केही गर्न सकेनस् भनेर हेप्ने चलन त छैन होला त्यतिर, कि छ?
त्यस्तो चाहिँ छैन हाम्रोतिर।
आहा
पहिला पहिला चाहिँ थियो होला, तर आजभोलि चाहिँ त्यस्तो छैन है। पहिला चाहिँ म सानो हुँदाखेरि त्यस मलाई थाहा छैन, आजभोलि चाहिँ खोइ त्यस्तो छैन आजभोलि चाहिँ हाम्रो गाउँघरतिर।
आहा, छैन है। सो अहिले कुन फोन चलाउनुहुन्छ?
अहिले त आइफोन छ।
कति भयो आइफोन किन्नुभएको?
भर्खर पहिला एक वर्षभन्दा धेरै भयो होला।
यो भ्लगबाटै पैसा कमाएर हो?
अहिले फिलहाल म्याकबुक नै किनेछु हिजो अस्ति।
ए हिजो कि अस्ति देखेको थिएँ मैले। ल कङ्ग्रेचुलेसन। कति लग्यो?
Thank you thank you. 2 भन्दा माथि लेटेस्ट।
भनेपछि लेटेस्ट छ। कुनै बेला 10,000को फोन चलाउनु ज्यामी काम गर्ने मान्छे आज त्यही ज्यामी युट्युबर भएर सेलिब्रिटी भएर 2 लाखको म्याकबुक किनिएछ। सो यो प्रगति हो, यो प्रगति हो।
खुसी लाग्छ आफूले आफूलाई अहिले चाहिँ।
घमण्ड फिल हुन्छ?
हुँदैन मलाई त्यस्तो घमण्ड समण्ड, म सिम्पल हो, मलाई खाना लाउन बस्न भए पुग्छ।
त्यो धेरै केही चाहिएको छैन। So to be honest, love पऱ्यो कि नै?
लभ त अब परिहाल्छ, कहिले पर्छ कहिले छुट्छ, त्यस्तै हो।
मायामा धोका खाइयो?
छैन छैन खाएको चाहिँ
धोका चाहिँ दिएछ?
छैन, दिएको पनि आफै हुन्छ।
आउने छुट्ने आफै हुन्छ? कति पुग्यो होला?
त्यो कति पुग्यो त केही छैन, अब एक दुईजना।
मात्रै होइन होला, त्यसको 25 जना छ।
होइन मेरो त एक दुईजना।
त्यो सन्दीपको अहिले पनि अहिले गफ हान्दैछ त्यहाँ।
ठिक छ ठिक छ।
तेरो घर कहाँ रे भाइ? रुकुमको। यस्ता फटा हुन्छ नि रुकुमतिरको।
खै रुकुम त्यति साह्रो थाहा छैन रुकुमको बारेमा।
पुगिएछ?
रुकुम पुगेको छैन, अब जाने सोचिरहेको छु बिस्तारै।
कतिवटा जिल्ला जानुभयो अहिलेसम्म घुम्नकै लागि भनेर चाहिँ?
म त्यस्तो धेरै जिल्ला गएको छैन, बाजुरा लगभग
त्यो उतै पहाडी भेगतिरै हो, उतै
पहाडी भेगतिर पनि धेरैजसो जिल्ला गएको छैन। अब यात्राको क्रममा अब भेटिन्छन्, त्यही हो।
बाटो त्यही पऱ्यो भनेर मात्र ट्राभल गर्ने।
सोचिरहेको छु बिस्तारै जाने अब।
ओके, जस्तै त्यो जुन च्यालेन्जहरू गर्नुहुन्छ नि, त्यो रिस्क कतिको हुन्छ?
हजुर, रिस्क चाहिँ हुन्छ है च्यालेन्जमा चाहिँ, गाह्रो हुन्छ, कहिले के हुन्छ कहिले के हुन्छ, कहिले पानी परिदिन्छ, कहिले हावाहुरी लाग्छ, त्यो चाहिँ गाह्रो हुन्छ।
हेल्थमा कतिको असर गर्छ स्वास्थ्यमा चाहिँ?
स्वास्थ्यमा अब टाइममै सुत्यो भने त केही हुन्न, अब नसुत्यो भने चाहिँ प्रब्लम चाहिँ हुन्छ। एक दुईचोटि बिरामी भएको छु म चाहिँ।
हो, कस्तो हुनुपर्छ?
त्यही ज्वरो आउने, त्यही हो, अरू चाहिँ त्यस्तो भएको छैन।
पहिलोचोटि युट्युबबाट कति कमाइ गर्नुभएको थियो?
फर्स्ट मैले त्यही 45,
हो र?
अनि मम्मीलाई दिएको थिएँ मैले आधा।
हो र?
फर्स्ट मैले भिडियो पनि हालेको छु,
कति प्राउड फिल होला मम्मीलाई?
खुसी हुनुभएको थियो।
आहा। सो अहिले त गाउँतिर त सबैले चिन्छन् होला, जिल्लाकैले चिन्छन् होला।
त्यो बाजुरा जिल्ला, त्यो पहाडी भेग सबले चिन्छन् मलाई चाहिँ।
आहा। सो अब मम्मी बाबाले पनि कतिले भेट्दाखेरि त यसको मम्मी होइन, यसको बाबा होइन भन्दाखेरि कति कस्तो प्राउड फिल गर्नुहुन्छ होला?
खुसी लाग्छ, अब खुसी मान्नुहुन्छ होला, प्राउड फिल त गरिहाल्नुहुन्छ।
आहा। सुरु सुरुमा यो भ्लगहरू गर्दाखेरि चाहिँ थाहा पाउनु भएन होला है कि मेरो छोराले के गर्दैछ, के गरे होला जस्तो मान्नुभयो होला कि के हो?
त्यही हो, अब गाउँघरतिर त्यस्तै त हो, अब बाबुआमालाई त्यति साह्रो थाहा हुन्न, अब त्यही हो, अब के गरिरहेछ के गरिरहेछ भनिराख्नुहुन्थ्यो, तर मैले चाहिँ केही भन्थेन।
आहा। आहा।
बिस्तारै गर्दै गएँ।
आहा।
अब मम्मीलाई मैले फर्स्ट युट्युबको इन्कम दिएँ, अनि जे होस् मम्मी बुवाले पनि थाहा पाउनु भयो नि त अब छोरो कमाइरहेको रहेछ भने, थाहा पाउनु भयो नि त मम्मीले पनि अब छोरो कमाइरहेको रहेछ भनेर।
आहा। आहा। आहा।
जस त्यतिखेर चाहिँ खुसी हुनुभयो होला। तर मलाई चाहिँ देखाउनु पर्ने, मेरो परिवारमा चाहिँ मेरो बाबुआमा उहाँहरूले चाहिँ त्यो खुसी देखाउन सक्नुहुन्न कि। अब गाउँघरतिरको प्रायः जसो सबैको त्यस्तै हो है, अब कतिको खुसी त्यो खुसी भएको हुन्छ नि, तर त्यो चाहिँ देखाउन व्यक्त गर्न सक्दैनन् क्या बाहिर चाहिँ।
किन होला, किन होला?
खोइ त्यो सानैदेखि त्यस्तै वातावरणमा हुर्केर नै हो जस्तो लाग्छ।
आहा आहा आहा। त्यो नर्मल भइसक्यो त्यो कुराहरू त होइन?
त्यो त्यहाँ चाहिँ
सो गाउँ प्यारो कि सहर प्यारो?
मलाई चाहिँ गाउँ नै प्यारो लाग्छ, सानैदेखि हुर्केर होला।
आहा। फेरि एउटा भनाइ पनि छ कि सहरमा चाहिँ घर नजिक नजिक हुन्छन्, तर सहरका मान्छेहरूको मन चाहिँ टाढा टाढा हुन्छ अरे होइन?
त्यो चाहिँ हो,
गाउँमा घर टाढा टाढा हुन्छ तर मन चाहिँ नजिक नजिक हुन्छ अरे क्या
त्यो 100मा 100% सही हो।
है। सहरमा कसैलाई कसैको वास्तै हुँदैन,
यहाँ त कसैलाई कसैको वास्तवमा मतलबै छैन,
को आयो को गयो को मऱ्यो बाँच्यो। गाउँमा एकजना बिरामी पनि सबजना पुग्छ है।
सबजना आउँछन्। त्यो चाहिँ त्यो फाइदा छ गाउँमा बस्नु चाहिँ, जिउँदो जन्ती मर्दा मलामी गाउँमा चाहिँ
जस गाउँले जीवन रमाइलो छ क्या होइन, लाइफ भनेको चाहिँ त्यो हो जस्तो लाग्छ।
अति रमाइलो। अब सहरमा बसेको मान्छेलाई चाहिँ त्यो राम्रो लाग्दैन होइन, त्यो मलाई थाहा छ। अब गाउँमै बसेको मान्छेलाई चाहिँ राम्रो लाग्छ। मलाई चाहिँ एकदम राम्रो लाग्छ गाउँमै। लगभग यहाँ काठमाडौँ आएको पनि 6-7 दिन भयो, अब गाउँ कहिले जाम कहिले जाम भइसक्यो मेरो मनमा चाहिँ।
होइन, अनि तर लाइफ जिउनु छ भने चाहिँ गाउँमा हो अरे क्या होइन, हेल्दी लाइफ जिउनु छ, माइन्ड फ्रेस हुनु छ भने चाहिँ गाउँमा अरे होइन।
हो,
अब विलासी लाइफ चाहियो भने त सहर हो होइन, फेरि जे गर्नु फेरि एक ठाउँ आउनुपर्छ, गाह्रो छ होइन।
सहर हो।
विशेष यसपालि के थियो काठमाडौँ आउनु मुख्य कारण चाहिँ?
केही नै त्यसै घुम्न आएको खासमा, घुम्न। अनि त्यसैमा म्याकबुक नै किन्न मन थियो। अब एडिट गर्दाखेरि चाहिँ धेरै प्रब्लम भएको थियो मोबाइलबाट, सो त्यसैले
अब म्याकबाट क्वालिटी शुद्ध आउँछ अब होइन,
आउँछ। अब सिकिरहेको छु म्याकबुक पनि चलाउन आउनु।
त्यो
म्याकबुक चाहिँ मैले सिधै अहिलेसम्म चाहिँ कुनै ल्यापटप म्याकबुक कुनै चलाएको थिएन, सिधै मैले म्याकबुक किनेको। अब गाह्रो भइरहेछ, सिकिरहेको छु।
पहिलोचोटि त्यो सोची कहाँबाट आयो फेरि, कसले भने, कसले आइडिया दिए?
यो त मैले पहिल्यैदेखि हेरेको थिएँ, पहिल्यैदेखि सोच थियो दाइ, अब भइहाल्छ नि, अब अरूकै देखेर भए पनि।
आहा आहा आहा।
अब यस त्यही हो। अब
सानोमा के बन्ने सपना थियो?
सानोमा त मेरो के बन्ने सपना थियो भन्दाखेरि लाउरे,
आहा
लाउरे बन्ने सपना थियो। खतरा एक्सर्साइज गर्थेँ, जुन हजुरहरूले मेरो भिडियोमा नि हेरिहाल्नु भयो होला, पहिला म त्यस्तै हाल्थेँ।
आहा आहा
खतरा नै मलाई लाउरे बन्ने मन थियो, इन्डियन आर्मी। अब लगभग 11-12सम्म चाहिँ त्यही सोचिरहेको थिएँ।
आहा
अनि के भयो लास्टमा होइन, अब नेपाललाई लिनै छोड्यो नि त। त्यसपछि चाहिँ मैले युट्युबमा लागेँ खासमा।
आहा।
इन्डियन आर्मी बन्ने सोच थियो मेरो चाहिँ।
नभए इन्डियन आर्मी हुनुहुन्थ्यो। हाइट पुग्छ?
पुगिहाल्छ।
कति छ हाइट?
कति 5'8 हो कि 5'9 त्यस्तै छ।
त्यत्रो छ है, तर सानो देखिन्छ त भिडियोमा, किन?
खोइ
फेरि मलाई मान्छेहरूले चाहिँ मलाई चाहिँ भिडियोमा ठुलो देख्छु भन्छन् क्या, तर मेरो हाइटै छैन।
ओ कति छ हजुरको? 5'5" 6?
5'5 छ, 5'5 छ, तर भिडियोमा चाहिँ ठुलो देखिन्छ अरे क्या मलाई चाहिँ।
ए खै अब जुम गरेर होला हजुर।
हुनसक्ला,
म चाहिँ घटाएर हाल्छु, दाइले चाहिँ जुम गरेर हाल्नुहुन्छ है।
उल्टो के ठ्याक्कै। सो तर जस आफ्नो ठाउँको ठाउँ चिनाउन पाउँदाखेरि पनि आफ्नो ठाउँको मान्छेहरूले चाहिँ के भन्छन् अहिले?
जस्ट मजाक गरेँ है यो चाहिँ। अब राम्रो गरिरहेछस् भनेर हुन्छन् मान्छेहरूले चाहिँ।
आहा आहा, होइन, प्राउड गर्ला नि त्यो ठाउँबाट यो लेभलको सफलता पाउने अरू कोही छन् भ्लगिङमा?
हो, म मात्र होला, त्यो बाजुराभरि नै मै होला जस्तो लाग्छ।
होइन, कोही त छैन। आहा, हो नि, छैन, कोही छैन सम्भवतः।
हो हो, कोही छैन अहिलेसम्म। हो, अब नर्मल गरिरह होला नि अब होइन, अब त्यो छुट्टै छ।
अब भाइलाई देखेर चाहिँ अरूले प्रेरणा पाउलान्।
अब तर मै हो भ्लगिङमा चाहिँ बाजुराबाट चाहिँ।
जस्तो विकट ठाउँ जहाँ कुनै बेला नेट थिएन,
अहिले पनि त्यसको पनि कुरा गरौँला बिस्तारै।
भन्नु त, सुनौ त,
त्यसको नि अब मेरो चाहिँ यो स्ट्रगल एकदम गाह्रो छ लाइफमा। सबभन्दा स्ट्रगल चाहिँ मेरो यो छ क्या, जुन म सोसल मिडियाको छ, मेरो युट्युबर बन्नुको छ।
सुनौ त। आहा आहा
त्यो ठाउँमा चाहिँ लगभग 2-3 वर्ष अगाडिबाट मैले चाहिँ युट्युब स्टार्ट गरेको।
आहा
त्यतिखेर चाहिँ मेरो घरमा नेट चल्थेन, अहिले पनि चल्दैन, राति चल्दैन तर दिनमा चाहिँ चल्छ है। ल त्यो चाहिँ म पछि भन्छु। ल अब त्यतिखेर चाहिँ भिडियो बनाउनु त एकदम इच्छा है मेरो चाहिँ, अति नै हो दाइ।
आहा आहा।
त्यो ठाउँमा मान्छेहरूले चाहिँ यति मेरो जस्तो स्ट्रगल चाहिँ यो जुन भ्लगिङ छ नि युट्युबमा चाहिँ कसैले गर्दैनन् जस्तो लाग्छ कि, गरे पनि छोड्छन् उनीहरूले चाहिँ होइन। मलाई चाहिँ लास्टै फेमस हुन मन थियो। अब लगभग मेरो घरबाट चाहिँ मैले भिडियो अपलोड गर्न लगभग बाजुराबाट म मुगु जान्थेँ दाइ। सो हिँडेर
केमा? ओए
बाजुराबाट उता लगभग त्यहाँबाट कति लाग्छ भन्दाखेरि 25-30 मिनट लाग्छ कि, पारी पुल छ, त्यहाँबाट पारी चाहिँ मुगु हो, त्यो डाँडामा चाहिँ नेट चल्थ्यो कि त्यतिखेर चाहिँ मुगुको डाँडामा जान्थेँ।
पुल छ, मुगुको डाँडामा
लगभग मैले चाहिँ 1 वर्ष चाहिँ हिँडेँ हुम्ला दाइ, एभ्री डे हाल्थेँ।
एभ्री डे त्यही नै हो रुटिन, यता भ्लगर अनि 25
यता भिडियो बनाउने, राति एडिट गर्ने, भोलि फेरि दिउँसोको 2-3 बजे जाने, डाटा तान्ने, अपलोड गर्ने।
डाटा तानेर अझ कति घन्टा लाग्थ्यो?
डाटा तानेर लाग्थ्यो 2-3 घन्टा। म 2 बजे जान्थेँ, बेलुकाको 5, 6, 7 बजे आउँथेँ कि घर राति।
एक दिन बिराएर हाल्नुहुन्थ्यो भ्लग कि के हो, कन्टिन्यू हाल्नुहुन्थ्यो?
डेली डेली हाल्थेँ। अनि त्यतिखेर चाहिँ मान्छेहरूले होइन, जुन म डेली यताउता यताउता गरिरहेको हुन्थेँ नि, अब मान्छेहरूले चाहिँ गर्लफ्रेन्ड भेट्न जान्छ सोच्ने रहेछन् क्या त अब नेटमा होइन। अब त्यता पनि अब पारी साइड पनि गाउँ छ नि त, गाउँभन्दा यतानिर हामी बस्थ्यौँ।
आहा,
अब त्यता चाहिँ अब केटी भेट्न जाने रहेछ भन्थे क्या मान्छेहरूले चाहिँ।
सधैँ जाँदा जाँदा 2 वर्षसम्म।
अँ अब 2 वर्षसम्म अनि बहुत खतरा स्ट्रगल गरेँ त मैले त यो युट्युबमा त। अब अरूले त गऱ्यो होला, उनीहरूको घर नजिकै नेट चलिहाल्छ वाइफाई नभए पनि होइन। मेरो घर मेरो म बस्ने ठाउँ अहिलेसम्म वाइफाईको टावर छैन कि दाइ, अहिले पनि डाटै हो, मैले पैसा खर्च गरेर हाल्छु भिडियोहरू।
अहिले पनि? आहा, सो त लामो टाइम लाग्छ होला है अपलोड हुन त?
अहिले चाहिँ जे होस् अहिले चाहिँ राम्रै छ, अहिले चाहिँ 1 घन्टामा अपलोड हुन्छ, तर डाटा चाहिँ पैसा चाहिँ टन्नै जान्छ।
1 घन्टा। आहा,
पैसा चाहिँ जस एउटा भिडियो हाल्दाखेरि लगभग 100-200 रुपियाँ जान्छ डाटामा।
जान्छ। 1 घन्टा लाग्छ भ्लग अपलोड गर्न।
पहिला त लगभग 3-4 घन्टा लाग्थ्यो, जुन पारी म मुगु जान्थेँ नि
भनेपछि 3-4 घन्टा अपलोड हुन, 1 घन्टा जान आउन,
लास्टै। त्यसलाई अति नै स्ट्रगल गरेँ मैले त।
भनेपछि 5 घन्टा त यो अपलोडको मात्र टाइम रहेछ।
अँ अँ अँ
आउन जान 1 घन्टा, 3-4 घन्टा अपलोड गर्न, दिनको 5 घन्टा प्रत्येक दिन 2 वर्षसम्म गरियो।
अँ
कहिले झ्याउ लागेन, कहिले छोड्यो जस्तो लागेन?
नै लाग्थेन मलाई त त्यो। अब त्यो जुन एक्साइटेड जुन आफ्नो एम हुन्छ नि दाइ, त्यो त्यसको पछाडि चाहिँ म भागेको थिएँ। अब त्यहाँबाट मैले त्यतिखेर लगभग 1 वर्षसम्म त मैले त्यो इन्कम पनि हुन्थेन क्या दाइ, मैले त्यतिखेर पनि स्ट्रगल गरिरहेको थिएँ मैले। रिचार्ज हाल्ने, अब रिचार्ज हाल्ने न त्यतिखेर मसँग मेरो ब्याङ्कमा पैसा थिएन, त्यतिखेर म इन्कमै थिएन नि त,
कसरी अनि कहाँबाट ल्याउँथ्यो त्यो रिचार्ज चाहिँ?
त्यही घरबाट मागेर दिनुहुन्थ्यो।
दिनुहुन्थ्यो? गाली खानुभयो कहिले? प्रत्येक दिन त रिचार्ज माग्दा झ्याउ हुन्थ्यो नि त।
कहिलेको नै त्यस्तो गाली साली चाहिँ जस मेरो बाबुआमाले मलाई साथ सपोर्ट दिनुभयो त्यो यो बाटोमा चाहिँ बुझिदिनु भयो।
आहा आहा, बुझिदिनु भयो त्यो बेला।
लास्टै अति नै हो युट्युबमा चाहिँ।
तर हो नि, हामी 2 मिनट 3 मिनट हिँड्नु पर्दा झ्याउ लाग्छ। एक दिन दुई दिन, एक दिन दुई दिन पो 1-2 घन्टा सक्यो क्या, प्रत्येक दिन त झ्याउ हुन्छ है।
मलाई नि कहिलेकाहीँ त झ्याउ क्या, मलाई नि कहिलेकाहीँ त त्यो बाटोमा हिँड्नु पनि झ्याउ लाग्थ्यो, किन भन्दा सधैँ यताउता गरिरहेको हुन्छ, अरू त्यहाँको मान्छेले पनि देख्छ नि त, अब उनीहरूले पनि सोचिहाल्छ नि के गर्न जान्छ होला डेली होइन। लगभग सोच्नु 1-2 वर्षमा म त्यो बाटो हिँडेँ भनेपछि सोच्नु नि लगभग अब के गर्न जान्छ होला सोच्थेँ क्या। अब भन्थेँ नि मान्छेहरूलाई किन जान्छस् के गर्न जान्छस् भन्थ्यो क्या मलाई मान्छेहरूले त्यो गाउँको।
के भन्नुहुन्थ्यो अनि?
म केही भन्थेन, चुपचाप लागेर हिँडिदिन्थेँ।
एन्सर नदिए?
कानमा इयरफोन लगाउँथेँ हिँड्थेँ आफ्नै धुनमा क्या म। मान्छे देखे पनि तल मुख गर्ने, कानमा इयरफोन लगाउने, मजाले हिँडिदिन्थेँ म।
हो र?
अब त्यहाँ बस्यो भने फेरि त्यही सोधिहाल्छन् के गर्न गइस् भनिहाल्छन्। अब त्यसैले बरु कसैको मतलब नगऱ्यो हिँड्यो मजाले। अनि
तर सफलता पाउनु छ भने चाहिँ कसले के भन्छ सुन्नुहुन्न रहेछ है, यथार्थ यो रहेछ होइन।
त्यो चाहिँ हो,
कसले के भन्ला, यसले के भन्ला अथवा समाजले के भन्ला सोच थाल्यो भने चाहिँ सफलता नपाइने रहेछ।
नपाइने रहेछ।
न त त्यो विकट ठाउँमा जन्मेको यो केटोले कहाँबाट हिरो बन्ने सोच बनायो त, होइन त?
ओ त्यो चाहिँ हो दाइ अति।
अहिले त युट्युबको हिरो हो नि त आफ्नो ठाउँको लागि त, होइन र?
बाजुरा।
होइन, आफ्नो ठाउँको लागि त हिरो हो नि तपाईँ अहिलेलाई।
हो
त्यो स्ट्रगल त कसले देख्ला, सफलता मात्र देख्छ है मान्छेले, दुःख चाहिँ देख्दैनन् कसैले।
ओ देख्दैनन् देख्दैनन्।
अहिले पनि साथीभाइहरूले भन्लान् कि त त राम्रो पैसा कमाउँछस् यार भन्लान् होइन, तर यो पैसा कमाउन कति टाइम लाग्यो त?
लाग्यो 2-3 वर्ष सोच्नु न, अब यत्रो स्ट्रगल आमामा हिँडेर लगभग प्रायः जसो अहिलेसम्मको युट्युबरहरू छन् उनीहरूले चाहिँ यस्तो स्ट्रगल चाहिँ गरे, यस्तो स्ट्रगल चाहिँ कसैको छैन जस्तो लाग्छ।
यो लेभलको स्ट्रगल त छैन छैन छैन। हो, बरु आर्थिक स्ट्रगल खप्यो होला होइन, खान पाएनन् होला, लाउन पाएनन् होला,
हो तर यो यसको यो छैन, कसैको पनि थिएन जस्तो लाग्छ।
यो त हो।
जुन बाजुराबाट म मुगु जान्थेँ दाइ भिडियो अपलोड गर्ने कि कसो, कहिलेकाहीँ त मलाई पनि अहिले त्यो सोच्दा चाहिँ म आफै छक्क पर्छु क्या, अब त्यस्तो पनि दिन थिए होइन, त्यस्तो दिन कटाएँ मैले चाहिँ भनेर।
सो त्यसो भए त 2 वर्षमा मान्छे विदेश गयो भने त कति पैसा कमाइसक्थ्यो होला होइन?
हो
तर जस फाइनल तपाईँले अहिले पैसा सँगसँगै फ्यान माया गर्ने व्यक्ति पनि त कमाउनु भयो नि त।
हो
भनेपछि एउटा सफलता पाउनको लागि चाहिँ, सफलता पाउनु छ भने चाहिँ कन्टिन्युटी जरुरी छ होइन?
जस्तो सुकै परिस्थितिलाई पनि एक्सेप्ट गर्न सक्नुपर्छ।
त्यही त एउटा एक दिन म एउटा सानो मिटिङ ललितपुरबाट फर्किँदै थिएँ, अनि म बाइकमा थिएँ, अनि अगाडि एउटा टेम्पो थियो क्या, टेम्पोमा लेखेको थियो क्या, मिठो लागेको थियो त्यो लाइन चाहिँ।
हजुर।
त्यहाँ भनिएको थियो क्या, 1% लक, 1% हार्डवर्क होइन, 98% चाहिँ नेभर गिभ अप रे क्या होइन, गिभ अप गर्नु भएन रे क्या।
हो त्यो चाहिँ हो
अब फेरि हाम्रो चलन छ क्या, हामी युवा अवस्थाको एक दुईचोटि ट्राई गर्छ, सकेन भने सक्दिनँ कि भन्ने हुन्छ क्या, त्यो चाहिँ होइन नि त।
हो
तपाईँ त कन्टिन्यू 2 वर्षसम्म ट्राई नै त गरे हो, अरू के गरे हो र?
स्ट्रगल।
अहिले त्यो बाटो हिँड्नुहुन्छ अहिले?
अहिले चाहिँ प्रायः जसो जान्न म त्यो, कहिले कसो चाहिँ साथीहरूसँग घुम्न जान्छु, त्यतिखेर चाहिँ याद आउँछ सधैँ।
कहिले यसो घुम्नु पनि जानुहुन्न? आहा
मेरो घरबाट यताबाट देखिन्छ पारी त्यो, प्रायः हेरिरहेको हुन्छु सधैँ। त्योबाट फेरि फेरि अर्को पनि छ है, त्यहाँ पहिला लगभग 1-1.5 वर्ष चाहिँ त्यहाँ अपलोड गरेँ। त्यसपछि चाहिँ हल्का हाम्रो घरभन्दा, मेरो घरबाट लगभग 15 मिनट हिँडेर चाहिँ जस मुगु चाहिँ जानु पर्थेन, मेरो घरबाट 15 मिनट हिँडेर यतानिर चाहिँ अब नेट चल्न लाग्यो त्यतिखेर चाहिँ। अनि फेरि त्यहाँ पनि लगभग 6-7 महिना चाहिँ म हिँडेँ दाइ, स्ट्रगल चाहिँ खतरा आएकै।
फेरि यतातिर लप पऱ्यो।
अब यतातिर लप पऱ्यो भने होला नि, खै त्यो चाहिँ मलाई थाहा भएन। यता त यताको चाहिँ भनेन नि, तर त्यो ठाउँको चाहिँ भने है, किनकि त्यो ठाउँ जिल्ला फरक भयो नि त दाइ। अब सधैँ डेली एउटै बाटो हिँडिरहेको छ अनि भनिहाल्छन् नि मान्छेहरू।
कहिले लप पऱ्यो त्यसरी? यो जिल्ला र त्यो जिल्ला लप पऱ्यो तपाईँको?
पढेन पढेन दाइ त्यो त।
आफ्नै ठाउँमा हो?
यता खै अब
गाउँतिरै पऱ्यो कि सहरतिर पऱ्यो कि कता पऱ्यो?
गाउँतिर सहरतिर सबैतिर।
सबैतिर। अहिले के छ, सिङ्गल और मिङ्गल अहिलेको टाइममा चाहिँ, टु बी अनेस्ट?
अहिले मिङ्गल।
मिङ्गल त त्यतातिर त अलिक चाँडै सानो उमेरमै बिहे गर्छन् नि है?
हजुर।
भएको भाइको बिहे त होइन होला?
छैन, विवाह कहाँ हुनु त अहिले नै, विवाह भएको पोस्ट हेरिया देखिहाल्नुहुन्थ्यो नि।
कतिले त लुकाउँछन् पनि फेरि, कतिले लुकाउँछन् नि।
हजुर, लुकाउन गरेको छैन, कहाँ अहिले विवाह गर्ने यति सानै उमेरमा। अब
तर जस कोहीसँग चाहिँ हुनुहुन्छ अहिले अफेयरमा
छ भनौँ, के झुट बोल्नु।
होइन? हो नि, किन झुट बोल्नु? के माया के रहेछ त
माया के रहेछ, माया त मायै हो।
है? कति भयो ल परेको अहिले?
लभ परेको 1-1.5 वर्ष, ए नै नै 1 वर्ष भयो।
भइसक्यो? 1 वर्ष भयो है? भनेपछि तपाईँलाई युट्युबबाट चिनेरै हो कि नचिन्दैखेरि लभ परेको थियो उहाँलाई? नै कुरा हुन्छ होला नि त, प्रपोज तपाईँले गर्नुभयो?
नचिनेरै। प्रपोज।
अभियसली केटाले त गर्ने हो नि होइन, अरू कसले गर्ला र?
हो
मेरो परेन किन होला भाइ?
छैन, झुट नबोल्नु न।
साँच्चै हो?
पढाएको छ,
जबरजस्ती।
सबैको पढाइ हुन्छ, तर कसैले लुकाउँछन् कसैले भनिदिन्छन्।
म भन्थिनँ होला त, जस्तै मेरो यो गर्लफ्रेन्ड थियो र मैले नभने मसँग रिसाउँदैन होला गर्लफ्रेन्ड।
खै त अब के भनौँ, हजुरको मनको कुरा अब।
त किन नपऱ्यो होला जस्तो लाग्छ मेरो? के चिजको कमी रहेछ कि म?
खै हजुरले नचाहेर।
त्यस्तो पनि होइन होला भाइ, जस्तो ह्यान्डसम नभएर होला।
होइन, म त्यस्तो, मभन्दा ह्यान्डसम हुनुहुन्छ दाइ। हो,
के छ ड्रिम, के छ अब? अबको सपना के छ
अबको सपना अब युट्युबमा लाग्ने लाग्ने, केही नभए विदेश जाने।
है? अब त केही होला नि, अब त नहोला त भन्ने त छैन होला होइन?
हो हुन्छ, यत्रो मेहनत गरेको छु, अब भगवान्ले नि हेर्नुहुन्छ होला।
अब त के होला भन्ने। आहा, पक्कै पनि। त्यो अब जस्तो तपाईँ 1-1.5 वर्षसम्म त्यो 25-30 मिनट हिँड्दै जाँदा कहिले पानी पऱ्यो होला, कहिले हावाहुरी भयो होला,
त्यो पानी हावाहुरीको त छुट्टै छ दाइ, कहिले त नेटै चल्दैन क्या कसम त्यो।
पुग्दाखेरि पनि?
दाइ, त्यहाँ पुग्ने अब नेटै नचल्ने, अब फर्किने फेरि।
आहा,
त्यतिखेर चाहिँ मलाई लास्टै यो हुन्थ्यो कि अब गिल्टी फिल लाग्थ्यो कि किन गरेर हमला त्यस्तो होइन, केसको लागि गरेर हमला त्यस्तो लाग्थ्यो कि त्यतिखेर चाहिँ मलाई।
आहा, अहिले कति फिल हुन्छ अहिले चाहिँ? अहिले त हुँदैन गिल्टी फिल त?
अहिले त हुन्न गिल्टी फिल, अहिले त आफ्नै घरमै चल्छ, नेट चल्छ, जे छ वाइफाईको टावर नभए नेट चाहिँ चल्छ।
वाइफाई अझै पुगेको छैन त्यो ठाउँसम्म?
वाइफाई पुगेको छैन, भर्खर भर्खर लगभग बत्ती नै थिएन, भर्खर भर्खर पुगे हो।
बाटो
बाटो त पहिल्यै थियो, लगभग 3-4 वर्ष भयो बाटो पुगेको रोड।
त अब त बत्तीहरू पनि चाँडै पुगोस्, तपाईँले आह्वान गर्नु पऱ्यो किन तपाईँको आवाज धेरैले सुन्छन्।
बत्ती चाहिँ जस हाम्रो ठाउँमा लगभग 8-9 दिन अगाडि पुगेको भर्खरै।
भर्खरै? ए, त्यसपछि त्यो ठाउँमा जहाँ बत्ती थिएन, जहाँ नेट थिएन, त्यो ठाउँमा पनि भ्लग गरियो। साला यसलाई भन्छ जहाँ इच्छा त्यहाँ उपाय, होइन त?
गरियो, जहाँ इच्छा त्यहाँ उपाय।
त अप्सनै थिएन नि त, हेर्नु त कसरी।
हो। अब खै यो
म अस्ति 2 दिन डोटी बसेँ, बस्न रमाइलो लाग्यो है, त्यहाँको मान्छेहरूको त्यो माया राम्रो लाग्यो, वातावरण राम्रो लाग्यो, खाना मिठो जे पनि, पानी सिधै कुवाबाट आएको पानी मिठो।
हो कुवा।
तर त्यहाँ नेट नचलेको देख्दाखेरि चाहिँ मलाई कतिखेर ठाउँ छोडेर जाउँ भएको थियो कि मलाई होइन, 2 दिन बिताउन गाह्रो भयो कि मलाई,
ल सोच्नु न हजुरले दुई दिन त्यस्तो, ल म सोच्नु नि त, मैले त 2 वर्ष
2 वर्ष लगातार।
मै आफै त्यही हो, मान्छेले चाहिँ मेहनत गर्यो भने चाहिँ एक दिन अवश्य सफल मिल्दो रहेछ, मैले बुझेँ त्यहीँबाट।
जरुरी छ कन्टिन्यू।
हो, कन्टिन्यू। अब मान्छेहरूले भन्छ नि भर्खर भर्खरको युट्युबरहरू मैले सकिनँ यार छोडिदिन्छु भन्छन् नि, 1-2 दिन गर्छन् छोड्छन्, त्यस्तोहरू पनि कहाँ नि, त्यस्तोहरू त हुन्न नि त, लगभग गाह्रो छ।
सो काठमाडौँमा त कोहीसँग मिटअपहरू गर्नुभयो, भेटघाट अलिक?
छैन छैन, मिटअप त्यस्तो गर्नै मन लाग्दैन मलाई चाहिँ त्यस्तो।
किन?
खै झ्याउ लाग्छ, एकान्त एक्लै बसेर होला
त्यो पनि हुनसक्छ।
अर्कै लाग्छ,
अनि अब फेरि कतिपय काठमाडौँ आएपछि चलिरहेको सेलिब्रेटी युट्युबरहरूसँग पनि भेटौँ, कोल्याब गरौँ भन्छ नि
त्यस्तो पनि मन लाग्दैन।
है, जे गर्छु एक्लै गर्छु,
त्यो सानैदेखि त्यही स्ट्रगल गरेर होला, आफूले स्ट्रगल गर्ने आफैले, त्यस्तो लाग्छ मलाई चाहिँ।
जे गर्छु आफै गर्छु भनेर है, त्यो भएर पनि हुनसक्छ।
हो। अहिलेसम्म चाहिँ मैले यत्रो 3 लाख क्रस भइसक्यो सब्सक्राइबर, कसैसँग पनि कोलाबोरेसन गरेको छैन, फर्स्ट टाइम हाम्रो दाइसँग।
Thank you, thank you so much, माया गरिदिनु। हेर्नुहुन्थ्यो त्यो, अब नेट नचल्ने ठाउँ कसरी हेर्नुहुन्थ्यो कि मलाई?
कहिले कसो हेर्थेँ, आउँथ्यो नि त, अब युट्युबमा त आइहाल्छ नि, अब जसको यो हुन्छ नि, अब ट्रेनिङ चलिरहेको हुन्छ नि, त्यसमा चाहिँ आइरहेको बेला त्यतिखेर चाहिँ हेर्थेँ मैले चाहिँ। अब अरूको पनि लिनुहुन्थ्यो नि। अनि टिकटकमा प्रायः जसो टिकटकमा चाहिँ टिकटकबाट हेरेर हो जुन क्लिपहरू भाइरल भएको हुन्थ्यो नि, उनीहरू चाहिँ मैले हेर्थेँ, उनीहरू हेरेर अनि उता थाहा भइहाल्छ नि त।
बाबा मम्मीले काठमाडौँ आउनुभएको छ?
खै ड्याडी त आउनुभयो होला, मम्मी आउनुभएको छैन, मम्मी चाहिँ आउनु भएको छैन जस्तो लाग्छ।
भनेपछि काठमाडौँ पनि नदेखेको ती आमा छिटै लिएर आउनु ल, अनि यहीँ ल्याउनु ल, स्योर है त, कस्तो हुँदो रहेछ ल।
एक दिन ल्याउँछु, 3-4 महिनापछि ल्याउँछु मम्मीलाई नि। ओके सर, ल फेरि पोडकास्ट गर्नुपर्छ मम्मीसँगै। ओके ओके, तर मेरो मम्मीलाई चाहिँ बोल्नु त्यति साह्रो त्यो बोल्न चाहिँ हल्का गाह्रो लाग्छ, त्यही नि।
ल त्यो ठिक छ, त्यही पनि एउटा यो यादगार हुनेवाला छ।
ओके सर, लगाएँ ल।
ल त्यो टाइमको लागि कुरो है त, 2-3 महिनापछि मम्मी र भाइ फेरि एकचोटि दाजुभाइ मम्मी भेट्नुपर्छ है त।
ओके सर, हुन्छ हुन्छ।
त्यो बेला भाइ अझ बोल्न सक्ने भएर आउँछन्, अहिले अलि अकमकिरहेछौ होइन, त्यो बानी नपरेर पनि हो होइन, अब काम गर्ने बानी।
अहिले
पैसा कतिको महत्त्व रहेछ जीवनमा?
जीवनमा पैसा नि मिडियम ठिकै, अब पैसाले पनि सबै थोक पुग्ने त होइन मान्छे होइन, त्यसैले गर्दा मलाई चाहिँ बराबर लाग्छ पैसा चाहिँ,
आहा आहा आहा।
सबै थोक पैसा चाहिँ सबै थोक पैसाले चाहिँ किन्न सक्दैन रहेछ।
त्यो गाउँबाट पहिलोचोटि सहर झर्दा कस्तो फिल भएको थियो त्यो घरहरू ठुला ठुला घर देख्दाखेरि?
त्यो त त्यो पहिला सानैमा म त कहाँ आएँ होला सोचिरहेको थिएँ, पुरा गाडी गाडी घर पनि यस्तरी हेर्नुपर्छ, कति ठुल्ठुलो देखिने, पुरा चारैतर्फ समथल छ। अब गाउँघरतिर त जता हेरे पनि डाँडा काँडा देखिन्छन्,
डाँडा काँडा मात्रै।
कहाँ आएँ जस्तो लाग्थ्यो मलाई चाहिँ।
डर लाग्यो है सुरु सुरुमा त?
अनि म अहिले के अरे यो यस्तो खतरा यिनीहरू एक्टिभिटीहरू गर्छु नि, तर पहिला चाहिँ म सानो हुँदाखेरि जुन झुलुङ्गे पुल हुन्छ नि दाइ, त्यहाँबाट हिँड्न डर मान्थेँ क्या सानो हुँदाखेरि।
हो र?
मलाई मेरो ड्याडीले एउटा मलाई याद छ, त्यतिखेर चाहिँ म तराई आएको थिएँ, मेरो ड्याडी अनि दिदी म हामी चाहिँ तराई आएको थियौँ फर्स्ट टाइम। त्यतिखेर चाहिँ ठ्याक्कै एउटा बाटोमा चाहिँ झुलुङ्गे पुल थियो खोलामा, त्यतिखेर चाहिँ त्यो झुलुङ्गे पुलमा म डर मानेर ड्याडीले हाँसोमाथि लिनुभयो।
नहिँड्नु। पहिलोचोटि गाउँ आउँदा के गाडीमा आउनुभएको थियो सहर झर्दाखेरि?
नाइ नाइ नाइ, त्यतिखेर कहाँ दाइ, त्यतिखेर गाह्रो थियो गाउँघरतिर, पुरा हिँड्ने हो क्या बाटोमा।
हिँड्दै आउनुभएको?
त्यही नै एउटा हाम्रो घरभन्दा यता नै राँगे गौडा भन्छन्, त्यो चाहिँ अति डेन्जर, लगभग यस्तै ठाउँ होइन, त्यस्तै ठाउँमा हल्का थोरै बाटो थियो, त्यहाँ हिँडेर आउनु पर्थ्यो क्या।
ठाडोमा?
त्यहाँ चाहिँ अहिले रोड काटेछन्, जे होस् राम्रो लाग्यो होइन। अति डेन्जर छ दाइ त्यहाँ, हल्का वान मिस गेम फिनिस क्या त्यहाँ।
त्यस्तो है?
त्यहाँबाट सिधै तल कर्णाली देखिन्थ्यो, त्यस्तोमा हिँडेर आएको थिएँ त्यतिखेर चाहिँ।
कति घन्टा हिँड्नु पर्थ्यो तल झर्दा?
त्यहाँबाट लगभग सहर आउनको लागि चाहिँ कति एक दिन कोल्टी, कोल्टीबाट मातडी, मातडीबाट अर्को दिन गाडीमा 3 दिन हिँड्नु पर्थ्यो दाइ।
3 दिन? 3 दिन हिँडेपछि बल्ल गाडी पाइन्थ्यो। त्यो गाडीले कति महिना ल्याइदिन्थ्यो यहाँनिर? एक दिन?
गाडीले कोहलपुर कति दिन, एक दिन ठ्याक्कै।
एक दिन। अनि 4 दिनको ट्राभल हुन्थ्यो। अनि घर फर्किँदाखेरि कसो फेरि कोही लिन आउनुहुन्थ्यो कि एक्लै जानु पर्थ्यो?
म के अरे लिन आउनुहुन्थ्यो।
3 दिनसम्म हिँडेर आउनु पऱ्यो माथिबाट लिनलाई।
मलाई चाहिँ जब म सहर छिरेँ पढ्न, लगभग 1-2 वर्ष बसेँ, मलाई पछि त्यो घरको याद आएर म गइहालेँ, म पढ्न मानेन यहाँ। त्यो त्यतिखेर अब बाबुआमाको याद आउने रहेछ सानोमा, अब अर्को अरू के अरे अर्काको घरमा बसेको अरूसँग बसेको अर्कै लाग्ने के, त्यसैले
त्यहाँ जस्तै गाउँ यता सहर बसेर पढ्दाखेरि चाहिँ पैसाहरू घरबाट पठाउनुहुन्थ्यो कि के हो?
घरबाटै पठाउनुहुन्थ्यो,
कति प्रायः चाहिँ के हुन्थ्यो पहिला मैले देखेको चाहिँ अरू घरमा बस्ने, उनीहरूको काम गरिदिने, त्यहीँबाट पढाइदिनु पनि गर्थेँ क्या, त्यस्तो त होइन।
त्यस्तो होइन।
प्रायःको चाहिँ त्यो पनि देखेको थिएँ क्या मैले चाहिँ। त 3-3 दिनसम्म हिँड्नु पर्थ्यो, ट्राभल गर्नु पर्थ्यो, हिँड्दा हिँड्ने मात्रै काम,
दाइ
त्यही माथि त्यो पुरै यस्तो भिरालोमा
विकट ठाउँ, लास्टै विकट।
सङ्घर्ष छ है त्यो गाउँमा पनि।
अहिलेसम्म सङ्घर्ष छ, अति नै छ।
धेरै इच्छा चाहनाहरू मार्नु पऱ्यो, इच्छा चाहनाहरू मार्नु पऱ्यो परेन जीवनमा?
हजुर, मार्नु चाहिँ पर्यो। अब त्यस्तो ठाउँमा अब केही सपनाहरू हुन्छन् जुन हाम्रो घर परिवारबाट हुन सक्दैन त्यस्तो चाहिँ।
अहिले पनि धेरै नेपाली अथवा धेरै तपाईँका जिल्लावासीहरूले आफ्नो सपना इच्छा धेरै मार्नु पर्ला, धेरै सङ्घर्ष गर्नु परिरहेको होला है दुई छाक खानको लागि पनि।
अति।
होइन, सङ्घर्ष धेरै छ त्यो ठाउँमा चाहिँ, धेरै धेरै नै छ।
अति। अब त्यही हो, हाम्रो पनि मेरो पनि त्यस्तै त्यस्तै। अब लगभग युट्युबको बाटो पनि मैले त्यही कारणले रोजेँ खासमा भन्नुपर्दा। अब हाम्रो पनि 4 जना भाइ बहिनीहरू भयौँ। अब म चाहिँ सबभन्दा कान्छो भाइ हो। अनि त्यस्तै अब लगभग बाबुआमाले कृषि गर्ने, होटल चलाउने, अनि अब त्यत्रो चार चार छोराछोरीलाई पढाउनु पऱ्यो नि त, अब गाह्रो भयो।
धेरै गाह्रो।
त्यो देखेर मैले त्यो पढाइसढाइ छोडिदिएँ खासमा चाहिँ। तर अहिले चाहिँ राम्रै छ, अहिले चाहिँ त्यति साह्रो स्ट्रगल गर्नु परेको छैन बाबुआमालाई पनि, मलाई नि, कसैलाई छैन। अब दिदीहरूले त बिहा गरेर गइहाल्नु भयो, दाइ जापान हुनुहुन्छ। अब अहिले चाहिँ राम्रै छ। त पहिला चाहिँ
अहिले ठिक छ। अहिले पक्की घर हो? पहिला के थियो?
पहिला चाहिँ माटाको घर हो।
त्यो कहिलेकाहीँ त्यो पानी पर्दाखेरि चुइन्थ्यो कतिको?
अति चुन्थ्यो, मेरो भिडियोहरूमा पनि छन्, हाल्थेँ पहिला। त्यतिखेर गाह्रो थियो त्यतिखेर त्यो अवस्था।
है, पानीपुरी चुइने, सुत्ने गाह्रो हुन्थ्यो है।
राति के अरे माथि आकाशमा बादल आउने बित्तिकै तल टेन्सन लाग्थ्यो क्या दाइ, पानी पऱ्यो भने चुहिहाल्छ। त्यो चाहिँ त्यतिखेर चाहिँ आफै सोच्थेँ म कस्तो ठाउँमा जन्मेँ होला, त्यो चाहिँ लाग्थ्यो कि अर्कै लागिहाल्छ नि अफकोर्स।
अभियसली लाग्छ नि होइन, माथि बादलदेखि तल टेन्सन हुने होइन, पानी चुइन्थ्यो, रातभरि सुत्न पाइन्थेन होइन, कति रात अनिदो भयो होला है, सुत्नै पाइएन होला कि त्यो धेरै पानी परेर। त्यो ठुलो पानी पर्दाखेरि टेन्सन हुन्थ्यो, लाइक ठुलो हावाहुरी आउँदाखेरि केही नराम्रो घटना घट्छ कि भन्ने?
भइहाल्थ्यो।
घटेछ गाउँतिर त्यस्तो?
गाउँतिर त्यस्तो हाम्रो त्यो ठाउँमा चाहिँ घटेको छैन, तर यताउता अरू गाउँमा चाहिँ घटेको छ।
त्यो डर चाहिँ हुन्थ्यो एउटा है।
त्यो चाहिँ हुन्थ्यो। अब हाम्रो गाउँतिर पनि अब त्यो भिरालो माथि हुन्छ, त्यो धेरै पानी परेपछि त्यो ठुला ठुला ढुङ्गाहरू आउने हुन् कि त्यो चाहिँ डर हुन्थ्यो।
मेन चाहिँ त्यसको डर हुन्थ्यो। जङ्गलहरू त्यस्तो केही?
जङ्गल त त्यति साह्रो म बस्ने ठाउँमा जङ्गल छैन।
न त फेरि जङ्गलमा त्यो जङ्गली जनावरले नै दुःख दिन्छ नि त, त्यस्तो त भएन।
जनावर आज के अरे आजभोलि के बाघ आइरहेको छ त भनिरहेको थिएँ, जनावरहरू मारिरहेको हुन्छ, जुन गोरु गाईहरू हुन्छ नि, बाख्राहरू, त्यसको।
तपाईँ जुन त्यो तपाईँ जानुहुन्थ्यो नि अर्को जिल्ला भिडियो हाल्नलाई, बिचमा जङ्गल पर्थेन?
हजुर त्यो जङ्गल छैन दाइ, त्यो लगभग यताबाट हाम्रो घरबाट जाने उता लगभग त्यहाँ 10 मिनट, त्यहाँबाट फेरि 3 पुल झोलङ्गे पुल तर्ने, झोलङ्गे पुल तरिसकेपछि पारीबाट फेरि उकालो उकालो जानु पर्थ्यो। त्यो जङ्गल चाहिँ थिएन त्यो।
जङ्गल थियो। ओके, अब हामी अन्तिमतिर छौँ, बाँकी धेरै कुरा चाहिँ म मम्मीसँगको लागि पनि राखेको छु ल, छुट्याएँ ल, आउनुपर्छ भनेर।
ल ल ओके सर, ओके सर,
ओके, म सरसर्ती नाम लिन्छु, कसरी चिन्नुहुन्छ भन्नु ल।
हुन्छ।
ओके, एमआरपी भ्लग
नम्बर 1 भनेर।
भ्लगिङमा नेपालका नम्बर 1 हुन्। सुरक्षा केसी
बेस्ट गर्लमा, लेडिज भ्लगरमा।
है। ओके, यो दुईजनाको जोडी कस्तो लाग्छ, एमआरपी र सुरक्षाको जोडी चाहिँ?
राम्रै लाग्छ,
कहिले त्यस्तो लाग्छ मेरो पनि गर्लफ्रेन्डलाई म पनि यस्तै भ्लगर बनाउँछु जस्तो लाग्छ?
त्यो चाहिँ लाग्दैन त्यसै।
किन? ओके, बिहे गर्ने सोच कहिले छ?
बिहे त दाइ त्यो सोचै छैन मेरो अहिले।
अझ छैन है। राजकुमार थापा मगर
मोटो भ्लगर के अरे त्यो राइडर
राम्रो राइडर, राम्रो लाग्छ
खै मैले प्रायः जसो हेर्दैन राजकुमारको चाहिँ, एमआरबीको चाहिँ हेर्छु, उनीहरूको बुढाबुढीकै चाहिँ हेर्छु।
है। ओके, अरू कसको हेर्नुहुन्छ?
अरू
सुनिता राई श्रेष्ठ,
नै हेर्दैन।
बेबो,
बेबुको चाहिँ पहिला पहिला हेर्थेँ,
अहिले?
अहिले कहिले कसो आयो भने चाहिँ हेर्छु, नत्र चाहिँ हेर्दैन। पहिला चाहिँ हेर्थेँ, जुन सुरक्षा एमआरबी उनीहरूसँग गएको राइड गएको बेला चाहिँ हेर्थेँ गाउँमा हुँदाखेरि। त्यतिखेर चाहिँ म त्यसै फ्री हुन्थेँ, हेर्थेँ। तर आजभोलि चाहिँ लास्टै भिडियो बनाउनु एक दिन लाग्छ, अनि कहाँ हेर्नु टाइमै हुन्न।
अब पहिलाभन्दा अब कति क्वालिटी दिनु पऱ्यो होइन, कन्टेन्ट हाल्नु पऱ्यो, फरक छ है।
त्यसैले बिजी भइन्छ अहिले चाहिँ।
Busy life.
अहिले चाहिँ प्रायः जसो हेर्दैन कसैको।
अनि मेसेजहरू कतिको आउँछ, म तपाईँको फ्यान हो, म तपाईँसँग लभ गर्न चाहन्छु भन्दै?
खै त्यस्तो चाहिँ आउन्न दाइ,
आए पनि मार्छिन् होला नि त होइन, आइडी सेयर छ होला नि त?
छैन छैन सेयर
छैन है। ओके, एकदम को जस्तो बन्न रहर थियो भ्लगिङमा चाहिँ? एमआरपी नै हो?
त्यस्तो यो जस्तो बन्छु भन्ने चाहिँ मेरो इच्छा कहिले आएन दाइ। गर्दै जान्छु, राम्रो भयो भयो, नत्र ठिक छ। त्यो सोचले चाहिँ म लागेको है।
विदेश नै हो।
अब ऊ जस्तो त हेर्दा त हेर्थेँ, तर ऊ जस्तो बन्छु भन्ने चाहिँ सोच थिएन मेरो चाहिँ।
जीवनमा सफलता कि माया, सरी सफलता कि पैसा के रोज्नुभयो?
म चाहिँ सफलता नै रोज्छु।
किन?
सफलता भयो भने पैसा आफै आउँछ। हो।
दुःख कि सुख?
दुःखबाट सुख मिल्छ। अब दुःख पायो भने चाहिँ सबै बुझिन्छ लाइफमा, हार्डवर्क गर्न सकिन्छ होइन।
है।
अब जस्तो सुकै परिस्थितिमा पनि एक्सेप्ट गर्न सकिन्छ अनि दुःख गरेर नै सुख पाइने हो। म दुःख नै लिन्छु किनकि मैले दुःख गरेर माथि आएको मान्छे।
माया कि घृणा?
माया।
माया। माया पाउनको लागि त्यत्रो काम गरिएछ नि होइन? आमा भन्ने शब्द के हो?
आमा भन्ने शब्द त संसार सब थोक, आमा जस्तो यो संसारमा कोही हुनुहुन्न अरू।
बाबा?
बाबा नि सेम त्यही, बाबा नि भगवान्को अर्को रूप।
साथीभाइ?
साथीभाइ नि सपोर्टर।
खुट्टा तान्ने कतिका छन् तपाईँका?
खुट्टा तान्ने त अब भइहाल्छन्, जसको नि हुन्छ।
त्यो गाउँमा पनि छ है खुट्टा तान्ने?
खुट्टा तान्नेहरू छन्, तर उनीहरूले चाहिँ भन्दैनन्, त्यही हो।
आफन्त?
आफन्त के भन्ने, आफन्त नि चाहिन्छ।
फेरि प्रायःले भन्छन् कि खुट्टा तान्ने प्रगति देख्न नसक्ने चाहिँ आफन्त हुन्छ रे भनेर, के हो भाइको केसमा चाहिँ?
ए मेरो अब आफन्त खै त्यस्तो चाहिँ अहिलेसम्म लागेको छैन है मलाई चाहिँ। अब मलाई नभनेर होला।
सपोर्टिभ नै हो? सपोर्टिभ नै हुनुहुन्छ?
मेन त आमा बाउ, आफ्नो परिवार, अब त्योभन्दा अरू चाहिँ थाहा भएन मलाई।
कहिले झगडा परेछ? ग्याङ फाइट अथवा वान टु वान?
त्यस्तो झगडा सानोमा पढेको थियो, ठुलोमा चाहिँ छैन। सानोमा चाहिँ पढ्थ्यो, सानोमा चाहिँ म लास्टै हरामी हो।
ए घरमै?
घरमा पढ्थ्यो, दिदी दाईहरूसँग पढ्थ्यो।
आहा आहा। सो अब सहरमै राखेर बाबाले पढाइसकेपछि त्यस्तो सङ्घर्ष त देख्नु परेन आफैलाई, बाबाआमाले गर्नु भने आफ्नो ठाउँमा छ, तर आफूले चाहिँ देख्नु परेन।
मैले चाहिँ देखेन, त्यही हो।
सो कति भयो अब त्यो पानी पर्दाखेरि पानी चुहिन थाल्न नचुहिन थालेको थियो, अब चुहिन छोडेको चाहिँ
एक वर्षभन्दा धेरै भयो होला।
कसले मिलेर बनाउनु भयो घर? अब तपाईँले पनि केही हेल्प गर्नुभयो?
ड्याडी मम्मी हामी सब।
कति भयो दाइ जापान जानुभएको चाहिँ?
लगभग 2 वर्ष जति भयो, 2 वर्षभन्दा धेरै भइसक्यो।
त्यो ठाउँबाट जापान पनि पुग्नुभयो। सो चाहिँ सब अहिले राम्रा दिन आउँदैछन्, खुसीका दिन आउँदैछन्।
आइरहेको छन्, खुसी लागिरहेको छ,
के भन्नुहुन्छ बाबा मम्मी अहिले चाहिँ तपाईँले यो ठाउँमा देख्दा?
राम्रै गरिरहेको छ, गर भन्नुहुन्छ, जे सपोर्ट गरिराख्नु भएको छ।
सपोर्ट गर्नुहुन्छ होइन? त्यो विकट ठाउँबाट होइन, त्यो विकट ठाउँको मान्छे आज आएर यो पोडकास्टमा बोलिरहेको छ कि।
मान्छे हो दाइ, म नि मलाई नि अर्कै लाग्छ क्या। अनि जुन रोडिजमा गएँ नि त्यहाँ नि म आफूले आफूलाई प्राउड फिल गर्छु दाइ। रोडिजमा हत्तपत्त कोही नै जान्दैन नि, जुन म फर्स्ट टाइम अब अडिसन दिएँ, सिलेक्ट भएँ, सोच्नु न लगभग 74 जना हुन्छन् क्या अडिसन दिने, 74 जनामा 20 जना जानु भने त्यसमा म पढ्नु भने अनि टप 9 पुग्नु भने त अति हो।
म पनि not जरो। हो हो। अनि त्यो सँगसँगै अहिले युट्युबमा यति राम्रो ग्रो, 3 लाख प्लस सब्सक्राइबर, यहाँ 1 लाख पुगाउन कति गाह्रो छ होइन?
युट्युब अति गाह्रो छ दाइ। 3 लाख नि भर्खर पुगेँ अस्ति, लगभग 5-6 दिन अगाडि पुगेको थियो।
5-7 दिन भयो। भाइलाई सफलताको धेरै शुभकामना, प्रगति गर्दै जानु।
हस्।
आज त्यो ठाउँबाट यो ठाउँसम्म पुग्नुभएको छ। मैले मेसेज गर्दाखेरि सुरुमा त फेक आइडी सोच्नु भएछ है।
दाइले चाहिँ मेरो नयाँ पेज खोलेको थिएँ, त्यसमा गर्नुभएको थियो। अब त्यस्तै फेक आइडी अब हजुर जस पपुलर हुनुहुन्छ नि त, पपुलर मान्छेको चाहिँ त्यति सोचेको लाग्यो क्या मलाई, अनि त्यसरी मैले चाहिँ इग्नोर गरेँ। फेरि अर्को मेरो जुन पर्सनल टिकटक के अरे फेसबुक आइडीमा चाहिँ गर्नुभयो, अनि मैले रिप्लाई दिइदिउँ न त सोचेँ, दिएँ, अनि जस अहिले यहाँ छु, सँगै छौँ।
सँगै छौँ हामी। कस्तो रह्यो आजको यो बसाइ, कस्तो लाग्यो? छोटो मिठो।
अति नै राम्रो। जस
कति मिनट बोल्यौँ होला हामी भाइ भन त अहिलेसम्म?
खोइ कति 1 घन्टा हो, ठिक छ।
ठ्याक्कै एक घन्टा आउनु लागेछ।
जस खुसी लाग्यो। जस अरू मलाई नि एउटा पोडकास्ट दिने मन थियो, जस आज पुरा भयो त्यो चाहिँ।
केही छ यो कुराहरू सोधियो हुन्थ्यो भन्ने जस्तो केही छ कुराहरू?
कुरा के अब पछि मम्मीसँग आएपछि सोध्नु होला नि, अब हजुर पनि एडिट गर्दाखेरि लेखेर राख्नु होला के के बाँकी छ भनेर, म नि प्रिपेरेसन गरेर आउँला अनि बेस्ट गरौँला।
अनि बेस्ट गरौँला है त्यो बेला भने।
त्यो
कपाल झर्छ कसैको?
कसैको झर्छ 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 मेरो लामो भएर होला
झर्दैन है? झर्छ? ओके। एचु नाम सुन्नुभएको छ?
नै।
एचु यो नेपाली ब्रान्ड हो।
हजुर।
कपाल झर्छ भने कपाल झर्न रोक्छ होइन, र केही हदसम्म उमार्न पनि सहयोग गर्छ। यहाँ तेल पनि छ, स्याम्पू पनि छ। स्याम्पू नुहाउँदा प्रयोग गर्नुहोला, तेल हप्तामा 2 चोटि मसाज गरेर 15 मिनटसम्म राखेर नुहाउनु होला।
हस् हस्, हुन्छ, कर्णालीबाट आइरहन्छु।
तपाईँको कपालमा सानो उपहार छ हजुरलाई त घर जाँदाखेरि।
हस्, धन्यवाद। ल अब यो यो मालिस गर्नु पर्ला अब।
त्यसै गरी राइनो रब यो चाहिँ 4 in 1 छ, सानो छ यो, जस्तै छोटा बम बडा धमाका भने जस्तै होइन।
हजुर हजुर,
जस्तै तपाईँको यहीँ भनेको पनि छ, तपाईँको मांसपेशीको दुखाइ, जोड्नेको दुखाइ, टाउको दुखाइ होइन, रुगाखोकीबाट तुरुन्तै राहत मिल्छ। यस्ता चारवटा प्रकार छ ल यहाँभित्र। मांसपेशी ज्वरो आउँदाखेरि प्रयोग गर्नु होला यो।
हुन्छ
सानो परे पनि नेपाली प्रडक्ट हो। म चाहिँ यो छोटा बम बडा धमाका भन्छु कि यसले चाहिँ राम्रो काम गर्छ, यो प्रयोग गर्नु है त।
ल ल ठिक छ। च्यालेन्ज भिडियो गर्दाखेरि गाह्रो हुन्छ, अब यसको युज गर्छु गाह्रो भयो भने।
काम लाग्ने रहेछ होइन त। च्यालेन्जहरू लास्टै गाह्रो है तर।
गाह्रो दाइ अति। च्यालेन्ज भिडियो चाहिँ बाहिर अरूको हेरेर चाहिँ सिकेको है त्यो चाहिँ। अब नेपालमा के सोचेर त्यो चाहिँ च्यालेन्ज भिडियोहरू मैले गर्नु स्टार्ट गरेँ भन्दाखेरि अब सबैले भ्लग गरे है, अब एउटै भयो भने त अब आफूले छुट्टै गर्नुपर्छ जस्तो लाग्यो।
आहा आहा आहा
गरेको जस रेस्पोन्स राम्रो पाइयो। अनि त्यसपछि अब दर्शकहरूले पनि च्यालेन्ज दिनुभयो, अनि मैले पनि त्यही गर्दै गएँ।
आहा।
जस अहिले चाहिँ एकदम बेस्ट राम्रो भइरहेछ।
पहिलोचोटि गर्दाखेरि कस्तो भयो एक्सपिरियन्स?
पहिलोचोटि गर्दाखेरि जस खुस, पहिलोचोटि चाहिँ म एकदम एक्साइटेड भएर गरेँ।
आहा
अब रेस्पोन्स कस्तो आउँछ त्यो चाहिँ मलाई थाहा भएन है।
आहा
फर्स्ट टाइम गर्दाखेरि कसैलाई पनि त्यो रेस्पोन्स कस्तो आउँछ भने त्यो चाहिँ थाहा हुन्न नि त दाइ।
आहा आहा आहा
अब मैले नर्मल अब त्यत्तिकै बनाइदिएँ।
आहा।
अब त्यो हालेँ, हाल्ने बित्तिकै त लगभग जे होस् दर्शकहरूले चाहिँ मन पराइदिनु भयो, अति राम्रो भ्युज गयो। अनि त्यसपछि त अब कमेन्ट नै आए मान्छेहरूको, यो च्यालेन्ज त्यो च्यालेन्ज गर्नु भनेर त्यो गरेको। अनि अहिले चाहिँ जेस राम्रै छ। जेस च्यालेन्जहरूमा चाहिँ मान्छेले मन पराउनु हुँदो रहेछ, त्यस्तो भिडियो हेर्न चाहिँ मलाई लाग्यो।
म दुर्घटनाबाट मुस्किलले बाँचेँ, आजको दिन नराम्रो रहेछ।
त्यो बाइक चलाउँदाखेरि खस्छ।
लड्नुभयो?
अँ हेर्नु न,
ओके। हामी रुखमा रात बितायौँ, बिताइएछ रुखमा रात?
अँ
रुखमै
अँ त्यो बनाएर सुत्ने।
हो र?
बवाल बवाल छ नि त कन्टेन्ट त।
है?
अझै आउँदैछन् गाइस, अब म गाउँ गयो भने आउँछन्।
केटीहरूसँग कर्णालीमा रोमान्स गर्दै के गर्नु हो त्यस्तो रोमान्स?
त्यो पहिला पहिला फर्स्ट फर्स्ट
सबभन्दा धेरै भ्युज यसमै गएको रहेछ। गर्छन् कर्णालीतिर रोमान्स? गाली खाइयो?
छैन गाली कसैले गरे। पहिला पहिला लगभग कति भयो, एक वर्षभन्दा अगाडि हो क्या, 2 वर्ष।
2 वर्षै रहेछ।
अनि त्यतिखेर त्यति साह्रो थाहा थिएन नि त, नलेज थाहा छैन हुन्न नि, त्यसैले त्यति हालिदिएँ मैले।
कर्णालीमा माछा मार्छ। आहा आहा। सानो बाबु चाहिँ
के सानो बाबु?
सानो सानो भाइ हुनुहुन्छ नि?
ए काले भाइ, काले भाइ बवाल गाइस।
है?
अँ बवाल छ त्यो, हेर्नुहुन्छ?
सपोर्ट गर्छन्
ए काले भाइलाई त बवाल, काले भाइ फेमस भइसक्यो अहिले।
होइन?
अँ
कहाँदेखि भेट्नुभयो?
त्यो मेरो घर नजिकै हो क्या, मेरो घर यहाँनिर छ, उसको घर त्यहाँनिर नजिकै छ।
आहा आहा। अनि
पछि कुनै दिन ल्याउँछु त्यसलाई नि काठमाडौँ, त्यतिखेर नै आउँला फेरि पोडकास्टमा काले भाइसँग।
अनि अब ऊ भाइसँग च्यालेन्जहरू गर्दा बाबा मम्मीले गाली गर्नुहुन्न भाइको?
नै गर्दैनन्, गर्नुहुन्न, सोधेर लिन्छु घरबाट।
आहा
उहाँको बाबा त, उसको बाबा चाहिँ कहाँ विदेश इन्डिया हुनुहुन्छ होला, मम्मी हुनुहुन्छ अनि दिदी, त्यस घरबाट सोधेर लिन्छु।
आहा। पहाडको टुप्पामा 24 घन्टा बिताइयो, जाडो कतिको भयो?
अँ जाडो त ठिकै ठिकै।
ओके। प्रियङ्का कार्की कि कविता नेपाली?
अब को भनौँ अब, ल कविता नेपाली, किनकि मलाई चाहिँ रोडिजमा धेरै सपोर्ट दिनुभएको थियो, त्यसैले गर्दा है।
आहा आहा आहा। सो प्रियङ्का कार्की कसरी चिन्नुहुन्छ?
जस राम्रै प्रियङ्का कार्की जस राम्रै हुनुहुन्छ, एकदम फेमस हाम्रो सेलिब्रेटी हो नि त, सो त्यसैले गर्दा।
आहा आहा। 24 घन्टामा बसमा बिताएँ भन्नाले बस ट्राभल गर्नुभयो कि एक ठाउँमा रोकेको?
ऊ माथिबाट यता आएको त्यतिखेर कोहलपुर क्या गाउँबाट कोहलपुर आउँदा ठ्याक्कै 24 घन्टा लाग्छ।
ए जमिन तल 24 घन्टा बिताउँदै जमिन मुनि,
अन्डरग्राउन्ड बनाएर कोठा बनाएर क्या एउटा
अनि हावा कहाँबाट पुग्यो त?
यता झ्याल एउटा बनाउने जुन गेट हुन्छ नि भित्र जाने, त्योबाट
आहा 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 आहा। पुरै दिन कर्णालीमा बिताएँ, माछा पकाउँदै। माछा बनाउन आउँछ?
आउँछ।
हो, मिठो हुन्छ कि कस्तो हुन्छ?
माछा चाहिँ कर्णालीको अति मिठो है, मलाई चाहिँ बबाल लाग्छ।
आहा
यतातिरको चाहिँ अब सेन्ट आउँछ के आउँछ त्यो मलाई यतातिरको ठिक लाग्दैन। हाम्रो कर्णालीको चाहिँ एकदम फ्रेस हुन्छ। खाना आउनु होला कुनै दिन।
कर्णाली पुग्दा पुग्दै हामी त त्यहाँ डोटी पुग्दा त्यस्तो गाह्रो
कर्णाली डोटी नै कर्णालीतिर राम्रै छ। हाम्रो गाउँतिर चाहिँ त्यो रारा घुम्नु रारा जानु भएको छ हजुर?
छैन।
रारा आउनु होला नि त्यतैबाट।
सो अब रारा आयो भने भाइलाई फोन गर्छु, त्यहाँ पैसा जोगिने भयो नि त।
राम्रो छ जे होस्।
अब सफलताको फेरि पनि धेरै शुभकामना।
हजुर धन्यवाद।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा म चाहिँ के भनौँ, खुसी लाग्छ, यस्तै माया साथ सपोर्ट गर्दै जानु होला। त्यही हो।
ल भाइसँग भेट भयो, खुसी लाग्यो। सफलताको फेरि पनि धेरै शुभकामना। अलि धेरै कुराहरू अब जोगाएँ, मम्मीसँग आउँदाखेरि अझ लाइफ के हो त्यो बेला कुरा गरौँला।
मम्मीले भन्नुहुन्छ
के थियो स्ट्रगल त्यो गाउँको, त्यो ठाउँको, त्यो रहन सहन, त्यो बेला बुझौँला ल, त्यहाँको रहन सहन कस्तो हुन्छ त्यो बेला बुझौँला है त।
हुन्छ,
हस्, thank you so much, धेरै माया, thank you.
धन्यवाद।
Your beautiful hair with Yechu Hair Oil.
School कलेजसँगै बढेका यी पाइलाहरू बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
अब मैदान रुरुको। ओहो, पानी पर्यो। पर्खनुस् है, रुरुको खल्तीमा छ राइनो रब, चारवटा गुण भएको हर्बल रोलन। रुरु अब तयार छ र यो आयो छक्का। Rhino Rub Roll-On, strength to feel your best.